Right, ladies and gentlemen, Pigeon Feather Studio हेर्नुहुने सुन्नुहुने तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला र हाम्रो पिजन फेदर स्टुडियोको कार्यक्रम कस्तो लाग्छ भन्न पनि नछुटाउनुहोला। आज म 2 दशकभन्दा लामो पत्रकारिता गर्नुभएको पत्रकारहरूसँग बसेको छु। म अपत्रकार होइन, मसँग पत्रकारिताको यस्तो एक्सपिरियन्स छैन। यही पडकास्ट मात्रै हो मैले पत्रकारिता गरेको भनेको होइन। उहाँहरूलाई एकदमै धेरै राम्ररी आउँछ यो 5W कहाँ कहाँ लगाउने, कसरी लाउने भन्ने कुरा। मैले त्यसको पत्रकारिताको धर्म ननिभाइकन तर मैले हाम्रो समाजमा जान्नुपर्छ, बुझाउनुपर्छ, कसै न कसैले गर्नुपर्छ भन्ने सोचेर यो कार्यक्रम गर्दैछु। तर आज दुईजना पत्रकारहरूको बिचमा बस्दा, सिनियर, त्यो पनि पत्रकार मात्रै हुनुहुन्न, सिनियर पत्रकारहरूको बिचमा बस्दै गर्दा के सोध्ने, कसरी कहाँबाट कुरा सुरु गर्ने भन्ने कुराहरूमा चाहिँ थोरै अन्तर्द्वन्द्व भइरहेछ। उहाँहरूको छेउमा बस्दाखेरि अलिकति मलाई पनि खुसी लागेको छ। तपाईँहरूलाई स्टुडियोमा पाउँदाखेरि काहीँ न काहीँ मलाई खुसीको महसुस भएको छ। And it's my pleasure to have you both here. Thank you so much for your time तपाईँहरू दुवैजनालाई भन्दै आज कार्यक्रम सुरु गरौँ। तपाईँहरूलाई कार्यक्रममा स्वागत गरेँ मैले।
एकदमै धन्यवाद यसरी सम्झनु भएकोमा।
हजुर। अनि देवेन्द्र सर, कस्तो हुँदैछ अमेरिकाको यात्रा?
अमेरिका आएको एक महिनाभन्दा बढी भयो।
हजुर।
विभिन्न 5-7वटा स्टेटहरू घुम्दै र विशेषतः आफ्नो सरकारको विषय, भुटानी पूर्व शरणार्थी समुदाय, हाल भुटानी अमेरिकी नागरिक भइसक्नु भएको अथवा हुने क्रममा रहनुभएकोहरूको सङ्गत, समाज र उहाँहरूको जीवनशैली, परिवर्तन, सुधार सबै कुरा हेर्दै हेर्दै यहाँ आइपुगेको छु ह्यारिसबर्गमा।
हजुर, हजुर,
र धेरै ठुलो समय पनि होइन, साह्रै छोटो समय, साह्रै छोटो कालखण्ड भन्छु म, झन्डै 2 दशकको अन्तरमा। किनभने आफूले जुन रूपमा एउटा शरणार्थीको चित्र, चरित्र अथवा अवस्था सबै कुरा देखिएको थियो, आज यहाँसम्म आइपुग्दाखेरि यति छोटो समय यत्रो ठुलो परिवर्तन हुँदो रहेछ भन्ने कुरा बोध, परिवर्तन विकासको, चेतनाको, संवेदनाको, सामूहिकताको सबै कुराको परिवर्तन र कतिपयमा आधुनिकताको पनि परिवर्तन देखेर चाहिँ अचम्म पनि लागेको छ, एकदम खुसी पनि लागेको छ।
खुसी लागेको छ। अरू अरू प्रश्नमा आउँछु। मैले तपाईँलाई लगभग 2 वर्ष अगाडि होला भूषण दाहालको कार्यक्रमहरू हेर्ने गरिन्छ, सुन्ने गरिन्छ। उहाँको कार्यक्रम हेर्दै थिएँ अनि मलाई उहाँको त्यो क्वेसन पनि एकदम इन्ट्रेस्टिङ लागेको थियो। हजारको जागिर खाएर करोडौँको कथा कसरी खोज्नुहुन्छ, कसरी लेख्नुहुन्छ भन्नुभएको थियो। त्यो क्लिप निकै भाइरल पनि भएको थियो, धेरै धेरै मान्छेकोमा पुगेको थियो। अनि त्यतिखेर मैले तपाईँलाई, त्यतिखेरदेखि म तपाईँलाई चिन्छु त्यो इन्टरभ्यूदेखि। अनि एउटा मलाई सोध्न मन, जान्न मन लागेको चाहिँ तपाईँले कान्तिपुर छोड्नुको कारण भुटानी शरणार्थी काण्ड हो? पर्सनल भएको हुन्छ होला तर
अनि विषयगत रूपमा अब हो वा होइन भन्ने भन्दा पनि शरणार्थी, भुटानी शरणार्थी, नक्कली शरणार्थी मुद्दामा जोडिएका केही घटनाक्रमहरू, केही राजनीतिक पात्र पात्राहरूसँग जोडिएर गहिराइका साथ समाचार लेखिरहँदा यो नितान्त अलि फरक विषय भएकोले र राजनीतिक अथवा यी नेता नेत्रीहरूको नाम कामलाई जोडेर चाहिँ नलेखौँ है भन्ने खालको प्रत्यक्ष परोक्ष संवाद हुन थालेपछि र त्यस खालको मेसेज दिएर मलाई पनि भन्न थालिएपछि 22-23 वर्ष पत्रकारिता गरेको अनुभव र आफ्नै स्वतन्त्रतामा काम गरेको अनुभव र पूर्ववत सम्पादकहरूको निर्देशन शैली, कार्यशैली सबैमा रुच्दै भिज्दै आइरहेको अवस्थाबाट त्यो सुनवाई हुनुपर्दाखेरि यो राजनीतिक शिखर व्यक्तित्वहरूको नाम नजोडिकन समाचार लेख्नु भन्ने खालको आएपछि मलाई छोड्नु हट्नु भनिएको होइन, मलाई मेरो मोरलले, मेरो आफ्नै विवेकले अब भयो 22-23 वर्ष यहाँ कान्तिपुरमा काम गरियो, अब निक्लिनुपर्छ भनेर मैले आफ्नै स्वविवेकले छाडेको हुँ। त्यसले गर्दा मलाई निकालिएको, हटाइएको भन्ने भन्दा म आफै हटेको हुँ,
आफै छोड्नु भएको।
त्यति चाहिँ मलाई भन्न समस्या छैन। तर जे होस्, स्वविवेक प्रयोग गर्ने अवस्थामा आइसकेको एउटा परिपक्व अनुभव, चेतना, लेखाइ, कलम सबै भइसकेको अवस्थाको मान्छेलाई अब फलानु फलानु व्यक्तिको आउँदा चाहिँ नाम लिएर नलेख्नु अथवा त्यो उजागर नगर्नु भनिदिएपछि मलाई पनि
हात समाएको मन परेन तपाईँलाई भनौँ न।
अन्तत आखिर श्रीराममा रहेछन् एका भने जस्तो भयो मलाई पनि। अनि त्यही भएर मैले आफ्नै विवेकमा छाडेको हुँ।
एउटा स्वतन्त्र पत्रकारलाई आफूले देखेको, आफूले सुनेको अथवा तपाईँ त इन्भेस्टिगेटिभ जर्नलिस्ट पनि हुनुहुन्छ, यत्रो लामो समय गर्नुभयो, अनि अब तपाईँले देखेका समस्या, तपाईँले बुझेको यो 100% एकदम राइट इन्फर्मेसन हो भनेर लेखेको न्युज पनि नलेख भन्दाखेरि चाहिँ अब गायकलाई नगीत गा भने जस्तो भयो नि त यो त, होइन? सङ्गीत भरिसकेको छ, सबै थोक गरेको छ।
त्यो विवेक म पनि पलाएर अनि ल भयो, अब ठिक छ, अरू नै उपाय खोजौँला, अरू फोरम खोजौँला भनेर म स्वैच्छिक रूपमा निस्केको हुँ।
सही कुरा सर। 22 वर्ष, 22-23 वर्ष काम गरेर त्यसरी छटक्कै छोड्दा, आफ्नै खुसीले कामहरू छोड्दाखेरि चाहिँ अलिकति अब कतिको प्रेसर नहुँदो रहेछ जिन्दगीमा, अहो के गरेँ मैले भने जस्तो राति सुतेर निन्द्रा नलाग्दाखेरि चाहिँ।
होइन चाहिँ एउटा कुरो के हुँदो रहेछ भने यहाँ भक्त सर पनि हुनुहुन्छ, तपाईँहरू सामनेमा हुनुहुन्छ, एउटा उमेर, एउटा समय, एउटा बेलामा एउटा भ्रम, एउटा इल्युजन, एउटा एक खालको तुवालो राखेर हिँडिएको हुँदो रहेछ कि। के भने म कान्तिपुरमा 2-2.5 वर्ष कतारमा बसेर काम गरेँ।
हजुर।
कतारको श्रमिक समुदायसँग, कतार, युएई सहितको मुलुकहरू, कुवेत सहितको मुलुकहरू हेर्ने गरी पछि 4-4.5 वर्ष दिल्ली बसेर काम गरेँ। त्यो काम गरिँदा, त्यो रिपोर्टिङ गरिँदा, त्यो समाचार लेखिरहँदाखेरि कतार पुगेर पहिलोपटक कत्रो सपना लिएर खाडीमा काम गर्न गएको नेपाली श्रमिक त्यहाँ पुगेर पनि त्यही उँट चराउँछ, त्यही गधा जोत्छ, गोरु होइन कि त्यहाँ गएर गधा जोत्ने काम गर्छ, उँटको रेसमा भाग लिएर फर्स्ट हुने नेपाली छ भन्ने टाइपको समाचारहरू सम्प्रेषण गरिरहँदा र मान्छेले सयौँ हजारौँ मान्छेहरूले कमेन्ट गरिरहँदा, प्रतिक्रिया दिँदा ओहो यस्तो पनि हुँदो रहेछ भन्ने कुरा भनिरहँदाखेरि के लाग्थ्यो भने ओहो म त एउटा ठुलो एक्सप्लोरर, म त मानव भास्को डिगामा नै हुँ भन्ने खालको, मैले ठुलो नयाँ संसार पहिल्याएँ भन्ने खालको एउटा भ्रम हुन्थ्यो कि।
गधा जो छ।
कुनै रेस्क्युको समाचार अफ्रिकाको तान्जानिया, केन्या पुगेर, केन्या तान्जानिया पुगेर त्यहाँको डान्स बारमा नेपाली केटीहरू मुजुरा नाच्छन् भन्ने समाचार गरेर पछि रेस्क्यु गर्ने टिममा पनि 50-52 जना केटीहरूलाई फिर्ता ल्याएर काठमाडौँ आउँदाखेरि पनि के लाग्थ्यो भने मैले त कसैले नगरेको काम गरेँ, म त एकदम एउटा यो पत्रकारिताको तेन्जिङ नर्गे नै हुँ भन्ने टाइपको एउटा भ्रम हुन्थ्यो कि। त्यस्ता भ्रमहरू लामो समय 7-10 वर्ष 15 वर्षसम्म म नभए त मिडिया चल्दैन, यो पत्रिका चल्दैन, यो देशै चल्दैन जस्तो एउटा भ्रम रहेरै बित्यो। वास्तवमा त्यो एउटा फेज रहेछ कि त्यो रहनु पनि पर्ने रहेछ जस्तो लाग्छ।
अनि त्यो भ्रम अब नभइदिएको भए त ती अब चेलीहरूले अब चेलीहरूको रेस्क्यु पनि हुँदैन थियो।
त्यो अब कतारबाट हुँदाखेरि कति भेडी गोठमा काम गर्ने, कति श्रमिकहरूको रेस्क्यु गर्नमा खुलेरै सहयोग भयो।
त्यही त।
मिसन जर्नलिजम के रहेछ भन्ने कुरा बोध, जस्तो लेखेर मात्रै हुँदैन है, कसैले दुःख पायो लेखेर मात्रै होइन, त्यसलाई रेस्क्यु गरेर घर पुर्याउनुपर्छ भन्ने खालको मिसन जर्नलिजम गर्नुपर्ने अवस्था थियो र त्यसमा I was proud of that, त्यो एकदम फिल हुन्थ्यो होइन। तर धेरै पछाडि यति वर्ष काम गरेर आएपछि र यहाँ आइसकेपछि त्यो होइन रहेछ। मैले त एउटा नाम काम यसको लागि गरेको छु, त्यति अधैर्य भएर काम नगरेको भए पनि हुने रहेछ। म भ्रममा रहेछु, एउटा ठिकै पेसमा काम गरेको पनि हुने रहेछ जस्तो चाहिँ फिल भयो काम छोड्दाखेरि, छोडिरहँदाखेरि चाहिँ। नभए पनि हुँदो रहेछ, नभए नगर्दा पनि हुँदो रहेछ, कुल भएर सामान्य रूपमा गर्दा पनि हुँदो रहेछ, अथवा अरू जस्तो गरिखाने पत्रकारिता गरे पनि हुने रहेछ जुन गरिएन भन्ने चाहिँ पछि मैले छोडेपछि घर व्यवहार, सबै परिवार, मासिक खर्च, छोराको ट्युसन फीदेखि लिएर अनेक कुराहरू सम्झिँदाखेरि चाहिँ त्यस बेला चाहिँ बोध भयो। र अर्को बोध के भयो भने 22-23 वर्ष मैले सरकारी स्कुलमा प्राथमिक शिक्षकै भएर पढाएर म रिटायर्ड भएको भए पनि अथवा यति वर्ष भएको पनि म आजीवन 20-30 हजार रुपियाँ पेन्सन त आउँथ्यो, तर अहिले त हात लागि शून्य टाइपको, मेरो त भोलि उठी कहाँ जाने केही थाहा छैन जस्तो अवस्था पो आयो त भने त्यो खालको निसारबोध पनि भयो।
पेन्सन हो। हजुर।
तर एट the same time ठिकै छ जे गर्ने, किनभने जहाँ आए पनि, यहाँसम्म आइपुग्दा पनि, जहाँ आए पनि यो सयौँ हजारौँ मान्छेको भिडमा ए देवेन्द्र रहेछ भनेर चिन्ने 5-7 जना भेट्दाखेरि पनि खुसी लाग्छ। मैले ए बाबा चिन्ने काम त गरेको रहेछु नि भन्ने हुन्छ। त्यही नै हो उपलब्धि चाहिँ।
तपाईँले त्यति मात्रै होइन, तपाईँले त हजारौँ भुटनिसहरूलाई गुण लगाउनु भएको छ। अहिलेदेखि मात्रै होइन, अब सुन्नमा आएअनुसार, मैले बुझेअनुसार लगभग हाम्रो कथा सँगसँगै तपाईँले पनि हामीलाई देख्नुभएको जस्तो लागेको छ। पहिला भुटानी शरणार्थीहरू छन् भनेर कहिले थाहा पाउनुभयो र कहिलेदेखि रिपोर्टिङ गर्न थाल्नुभयो?
मेरो संयोग भनौँ कि सौभाग्य भनौँ कि सम्बन्ध भनौँ कि के भनौँ, मेरो घर दमक एक भाङबारी,
भाङबारी। हजुर
जहाँको हाम्रो छिमेकी बेलडाङ्गी शिविर हो।
हजुर हजुर।
म स्कुल पढ्दैदेखि म हिमालय माध्यमिक विद्यालयमा पढेको, त्यहीँबाट एसएलसी गरेको। त्यो 50-52 सालको 48-49 सालदेखि माविमा पढ्दैदेखि 50-52 एसएलसी गर्दाखेरिको अवस्थामा पनि मेरा केही साथीहरू, शिविरकै साथीहरू पनि थिए। हाम्रो घर बनाउनेदेखि लिएर हाम्रो घर बारीमा आएर काम गर्नेहरू सबै शिविरको दाजुभाइहरू हुनुहुन्थ्यो। र यति नजिकको सम्बन्ध थियो कि अहिले म यति वर्ष पछाडि अमेरिका आएर अस्ति कोलम्बसमा एकजना हाम्रो घर बनाउने रणबहादुर कार्की भन्ने दाजु, अहिले त बुवा भइसक्नु भएको छ, बुढो पनि, उहाँलाई खोज्दै खोज्दै त्यहाँ भेट्न गएँ। यो लिङ्क भन्ने विषय भन्ने कुरा उहाँले यसरी चाहिँ गलामा राखेर 10 मिनटसम्म मलाई थिचिरहनु भयो कि त्यो भन्नै सकिन्न, होइन।
त्यो आत्मीयता, त्यो माया।
त्यसले गर्दाखेरि त्यो आत्मीयता, मैले घर बनाएको भट्टराई गुरुको कान्छो छोरो मलाई भेट्न यहाँ आयो भनेर, त्यसले गर्दाखेरि त्यो लिङ्क भनेको चाहिँ कहिले थाहा पाएँ भन्दा त्यही बेलादेखि मैले थाहा पाएँ, होइन, सबै कुराहरू थाहा पाएँ। र काठमाडौँ गएपछि मैले पत्रकारिता सुरु गरेँ पढ्नलाई, क्याम्पसमा आएर क्याम्पसमा सुरु गरेँ र विषय पनि यस्ता केही गरिरहनु पर्थ्यो। त्यसले गर्दा मलाई रुचि लागेको कुरा पनि के भने होइन, यो शरणार्थी भनेको त ठुलो कुरो रहेछ। नेपालमा तिब्बती शरणार्थी छन् भन्ने उल्लेख सुनेको के छ, तर भुटानी शरणार्थीहरू त्यहाँको राजाले लखेटेर हाम्रो घरपरतिर त्यहीँ छिमेकी परतिरबाट आएका, यसरी आएका, यस्तो अवस्था भयो, यिनीहरूको केही गर्नुपर्छ भन्ने लागेर म मिडियामा जाने बित्तिकै सुरुमा हिमालय टाइम्स नेपाली थियो, त्यसपछि कान्तिपुर जाने बित्तिकै एकदमै अनवरत मैले यही विषय मात्रै गरेँ।
सिसो घारीमा बसिरहन्।
र संयोगले त्यस बेला हुने सम्पादकहरू सुरुमा नारायण वाग्ले भन्ने हुनुहुन्थ्यो, पछि सुधीर शर्मा, उहाँहरू पनि यस्तो विषयको एकदम जानकार, भू राजनीतिदेखि लिएर यस्ता सीमान्तकृत विषयहरूमा रुचि चासो राख्ने व्यक्ति भएकोले पनि मलाई एकदमै सजिलो भयो यो विषयमा प्रवेश गर्न। टेकनाथ रिजाल जस्ता मान्छेहरूको नाम आइकनको रूपमा सुनेको मात्रै, त्यहाँबाट उहाँ दोस्रो पटक जेलबाट निस्कनु भयो अरे, अहिले जयगाउँमा हुनुहुन्छ अरे भन्ने सुनेर 2002 आसपासमा सम्पादकलाई भनेर म पहिलोपटक काठमाडौँ जयगाउँ पुगेर उहाँको पहिलो इन्टरभ्यू गरेर कान्तिपुरमा छापेँ मैले, भन्नाले कान्तिपुरमा आएको थियो। अहिले सम्झेर ल्याउँदाखेरि केले तान्यो, कसरी तान्यो भन्दा पनि यस्ता विषयले यसरी तानेछ कि आफै पनि एक प्रकारले शरणार्थीको त्यो दुःखबोध, पीडाबोध सबैमा एकदमै नजिक वल्लो घर पल्लो घर भएर जोडिएर आएको हुनाले पनि म तानिएँ। त्यसमा कुनै ठुलो थेसिस बनाएर, कुनै थ्योरी पढेर, सुडानमा के हुन्छ, बुरुन्डीमा के हुन्छ भनेर पढेर होइन कि मैले मेरो घर आँगनमा के भइरहेछ भने देखेर मैले विषय रोजेको हुँ। र यसमा मलाई एकदमै यो विषयको छनौट र अहिलेसम्मको सङ्गत एकदमै यसमा चाहिँ गर्व फिल हुन्छ, यो राम्रो विषय मैले छानेछु भन्ने।
अब कतिले तपाईँलाई भन्यो भनेनन्, तर अब एउटा यो कार्यक्रम चलाउनेको आधारमा धेरै शरणार्थीहरूको तर्फबाट लगायत हाम्रो पिजन फेदरको तर्फबाट तपाईँलाई हाम्रो समस्या देखाइदिनु भएकोमा, हाम्रो कुराहरू लेखिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी सम्पूर्ण रिसेटलमेन्ट भएका अथवा क्याम्पमा बस्दै गर्नुभएका सम्पूर्णको तर्फबाट। अझ अब हामी त यहाँ आयौँ, एक खाले हाम्रो लाइफ सेटल भएको छ, तपाईँले पनि देखिसक्नुभयो होइन, आफ्नो गरी खाने आफ्नो काम भएको छ सबैजनाको, आफ्नो समस्या त अब व्यक्तिगत समस्या छँदैछन्, तर ठुलो हिसाबमा सामुदायिक समस्या चाहिँ अहिले पनि क्याम्पमा उत्तिकै छन्। लगभग अब 6-7 हजारजना हाम्रो दाजुभाइ आमा बुवाहरू वहीँ हुनुहुन्छ। अब उहाँहरूको पनि कथा अझै लेखिदिनु होला, भनिदिनु होला, उहाँहरूको दुःख सुनाइदिनु होला नेपाल सरकारलाई भन्न चाहन्छु। तपाईँले कलम त बन्द गर्नुभएको होइन, त्यो एउटा कुनै काम गर्ने ठाउँ मात्रै छोड्नु भएको।
छैन, म होइन, मैले त्यो छोडेको, तर म अहिले हाम्रो एउटा समूह मिलेर उकालो भन्ने डिजिटल अनलाइन मिडियामा छु।
हजुर, नाइस।
त्यसमा पनि यही विषयसँग सरोकार राख्ने कुराहरू लेखिरहेको छु। र अहिले अमेरिका यसपटक आफ्नै योजना मिलाएर आउनुमा पनि मेरो भनिहालेँ, म मेरा आफन्तहरू नाताहरू भए पनि म जहाँ जहाँ जुन जुन जङ्सनमा भुटानी शरणार्थी, पूर्व शरणार्थी समुदायहरू, चिनारूहरू, साथीभाइहरू भेटिन्छ, म त्यहीँ त्यहीँ मात्रै हिँडिरहेको छु। म आफन्तहरूको भन्दा पनि बढी यसरी हिँडिरहेको छु। मेरो यसपटक सरोकार पनि यही हो। यहाँ हुनेहरूलाई तपाईँले भन्नुभयो अलिकति स्थिरता भइसकेकाहरूलाई तपाईँहरूले त्यो 6500लाई नभुलिदिनुहोस् है, मानवीय आधारमा, नाताको आधारमा, सम्बन्धको आधारमा, र यिनीहरूलाई पनि कसरी एउटा स्थिरतामा ल्याउन सकिन्छ, त्यो रिसेटल हो कि लोकल सेटलमेन्ट हो कि अथवा अरू खालको सहयोग हो कि के हो, तपाईँले नभुलिदिनुहोस् है भन्नको लागि एउटा। अर्को अहिले पछिल्लो समयमा डिपोर्टेसनमा परेका भुटानी शरणार्थी अमेरिकी नागरिकहरू अथवा सेमी ग्रिन कार्ड लिइसकेकाहरूको जुन 60-70 जनाको केस छ, हो त्यो पनि मानवीय संवेदनाको हिसाबमा एकदमै गहिरो कुरा हो भनेर उहाँहरूको परिवारहरूलाई सकेसम्म भेट्ने गरिकन र तेस्रो चाहिँ भुटानको जेलभित्र रहनुभएको, चेमगाङ राबुना जेलसहितमा रहनुभएको अहिलेको पोलिटिकल 28 जना 27-28 जनाको डिटेल र उहाँको परिवारहरूलाई भेट्न सकेसम्म मिल्ने गरी पाउने गरी त्यो कुरालाई चाहिँ उठाइराखौँ, बुझिराखौँ भनेर पनि यो तिनवटा उद्देश्यमा आएको।
पोलिटिकल प्रिजनरहरूको कुरो
त्यसले गर्दा अरू विषय रोकिए पनि यो विषय त रोकिने कुरै छैन, नलेख्ने नगर्ने भन्ने कुरै छैन।
रोकिने कुरो छैन। धन्यवाद, धन्यवाद भक्त सर। तपाईँले अघि अलिकति भन्दै हुनुहुन्थ्यो हाम्रो हरि सर, तपाईँहरूले त्यतिखेर दुःख नगरिदिनु भएको भए धेरैवटा पत्रिका हुने थिएनन्, जहाँसम्म मलाई लाग्छ धेरैजनाले लेख्नु हुने थिएन। तपाईँहरूको त्यो योगदान कसै कहिले पनि भुलिने छैन हाम्रो भुटनी समाजले, भुटनिस पत्रकारिताले। अब हामीले हाम्रै कथा चाहिँ कान्तिपुर टेलिभिजनहरू जस्तो अलिकति ठुलो मिडियामा चाहिँ किन पुर्याउन सकेनछौँ हामी आफैले चाहिँ?
यसमा धेरै कुरा गर्न सकिन्छ, तर ती सबै जति कुरा गरे नि
सुन्न लायक।
अनुमान मात्रै होला।
हजुर हजुर हजुर
ठ्याक्कै यही कारण भनेर क्वेसन एन्सरको पाराले भन्ने केही पनि छैन।
हजुर हजुर
मुख्य कुरो चाहिँ शरणार्थीको इस्यु मुद्दालाई कतिको लाइमलाइटमा लान सकियो भन्ने कुराले नै समेट्छ। त्यो पनि मुद्दाले एटेन्सन पायो भने कुनै पनि मिडियाले छिटो पक्डिने हो।
हो हो
एकचोटि त पाएको पनि हो, प्राथमिकता पाएको पनि हो। नेपालको मिडियाले हाम्रो फेभरमा कुरा गरेन, लेखेन भन्ने कुरै आएन। यहाँले अघि देवेन्द्रजीको सन्दर्भमा भनिसक्नुभयो।
हो
तर त्यो एउटा निश्चित कालखण्डभरिलाई रह्यो। त्योभन्दा पछाडि पनि ओझेलमा परेको अवस्थामा पनि त्यो मुद्दालाई कन्टिन्यू लिएर हिँडिरहने भनेको चाहिँ देवेन्द्रजीहरू जस्तै मान्छे एक दुई एकाध मान्छेहरू, उहाँ नम्बर 1 इक्जाम्पलमा पर्नुभयो भने इक्जाम्पलमा अरू एक दुईजना लिन सकिएला, औँलामा गन्दा गर्दा सकिन्छ।
हजुर सकिन्छ सकिन्छ,
त्योभन्दा पनि मूल कुरो चाहिँ त्यो कान्तिपुर जस्ता मिडियाहरूमा किन लान सकिएन भन्ने क्वेसनभित्र चाहिँ धेरैवटा क्वेसन समेटिएर अन्तर्निहित भएका छन्, गाँसिएका छन्। मलाई लाग्छ मूल कुरा चाहिँ हामीले निर्वासित समुदायले, सिँगै समुदायले एउटा आवाजको रूपमा हाम्रो मुद्दालाई किन उठाउन सकेनौँ भन्ने क्वेसन पनि त्यहीँभित्र मिसिन्छ जस्तो लाग्छ मलाई।
त्यहीँभित्र छ। हो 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 हो।
र त्यो क्वेसनको एन्सर चाहिँ अहिलेसम्म पनि आएको छैन।
त्यो अब तपाईँलाई त्यो कन्फ्युजन अहिले क्याम्पमा देखिरहेको जस्तो त्यहाँ बस्ने साथीभाइहरूले उहाँहरूले लेख्दै गर्दाखेरि त्यो देखिन्छ, हामीलाई लिड कसले गर्ने, अब कसरी चाहिँ हामी पत्याउने, कसलाई पत्याउने र हामीलाई कसले लिड गर्ने भन्ने कुराको कन्फ्युजन चाहिँ मैले त्यहाँ पाएको जस्तो देखेँ उहाँहरूको लेखाइमा।
त्यो एउटा निश्चित कालखण्ड सकिएर अनि फेरि अवतरित अर्को नयाँ परिवेशमा आएको सन्दर्भ हो त्यो।
हजुर।
शरणार्थी भए पछाडिको अवस्थादेखिको कुरा गर्दाखेरि चाहिँ एउटा निश्चित समय शरणार्थी 92मा 91मा भइयो भनेदेखि 2004-5 सम्म चाहिँ सबै शरणार्थीको देश फिर्नुपर्छ भन्ने कुरा थियो। त्यहाँ एकाग्र थिए मान्छेहरू र त्यतिखेरै जस्ता जस्ता नेतृत्व भए पनि, जस्ता जस्ता सङ्गठन भए पनि मूल मुद्दामा लगभग ठुलै विरोधाभास थिएन,
थियो थिएन। सबैको एक खाले एउटै थियो मूल मन्त्र।
एकै खालको थियो। सङ्गठन रूपमा मत भिन्नता मतान्तर भए पनि तर मूल मुद्दामा चाहिँ ठुलो विरोधाभास थिएन, थियो फर्केर जानुपर्छ जसरी भए पनि भन्ने थियो।
इन्टेन्सन एउटै थियो, फर्केर जा।
त्यहाँदेखि पछाडि चाहिँ अन्तर्विरोध भएको छ, विषयमै, विषयगत एजेन्डामै अन्तर्विरोध भयो। कस्तो भने अहिले शरणार्थी शिविरमा भएका मान्छेहरूलाई उदाहरणको रूपमा लिने हो भने एउटा समूह फ्यामिली रियुनियनको हिसाबले रिसेटलमेन्टमा आउनका लागि कुनै अवसर आउला, कुनै विधि बनिएला भनेर पर्खिरहेछ। एउटा सानो समूह त्यहीँभित्रबाट हामी त मर्नलाई मात्रै भए पनि भुटान फिर्ता जान चाहन्छौँ, खुट्टा टेक्न मात्रै माटोमा चाहन्छौँ भन्ने अर्को छ। र अर्को चाहिँ हामी जे भए पनि एकचोटि पुर्ख्यौली भूमि, पितृभूमि सम्झेर चाहिँ हामी यहाँ आएकै हौँ, हामीलाई जेसुकै होस् अरू कुरा मतलब भएन, हामी यहाँ विलय हुन चाहन्छौँ, यहाँ हामीलाई नेपाली नागरिकको हिसाबमा कुनै व्यवस्था गरियोस् भन्ने अन्तर्विरोध छ क्या त्यहाँ।
समूह पनि छ छ छ छ।
मतलब ती हामीले बाहिरबाट देख्दा एउटै समूह देख्छौँ, शरणार्थी शिविरमा बसेको छ, उस्तै दुःख भइरहेको छ, तर वैचारिक रूपमा अन्तर्विरोध छ। त्यसो हुँदाखेरि ठ्याक्कै नेतृत्व खोज्दाखेरि अस्तिको पुरानो नेतृत्व बाहिर गएको रिसेटलमेन्ट भइसकेको ठाउँबाट चाहिँ नेतृत्व खोज्दा हुँदैन। मलाई लाग्छ शरणार्थी शिविरभित्रैबाट एउटा नेतृत्व स्थापना गर्नुपर्छ उहाँहरूले। र कमन मिनिमम त्यो तिनटै समूहले खोज्ने कुरा एउटै चाहिँ के कुरा हो, त्यो चाहिँ भेट गराउनुपर्छ। रिसेटलमेन्टले खोज्ने पनि एउटै, त्यहीँभित्रको रिसेटलमेन्ट लोकल इन्टिग्रेसनले खोज्ने पनि त्यही एजेन्डा, त्यही पोइन्ट, र भुटान जान्छु भन्नेले पनि खोज्ने त्यही पोइन्ट के हो भनेर साझा समझदारी कायम गर्नुपर्छ। नेतृत्व त्यहीँभित्रबाट फेला पार्नुपर्छ। बाहिर भएका शुभचिन्तकको रूपमा, बाहिर भएका परिवारकै मान्छे भए पनि शुभचिन्तकको रूपमा लिनु पऱ्यो क्या उहाँहरूले। त्यो कुटनीतिक नेतृत्वको कुटनीति पनि हुन्छ नि एउटा स्तरको, त्यो हिसाबले अगाडि बढ्यो भने हुन्छ। अब अस्ट्रेलिया गएको मान्छेलाई हाम्रो नेतृत्व हो, नेता हो भनेर, अमेरिका आएको मान्छेलाई हाम्रो नेता हो भनेर चाहिँ साध्यै छैन, हुँदैन, त्यो प्र्याक्टिकल हुँदैन, मलाई त्यस्तो लाग्छ।
अनि फेरि उहाँले जिज्ञासा राखेको थियो मिडियाले किन अहिले त्यति स्पेस दिएनन्, अब के गर्ने भन्ने कुरामा चाहिँ यो अहिले आएको पुस्ता अथवा पछिल्लो खालको पत्रकारिताको ट्रेन्ड, चरण, जेनजी पुस्तासहितको कुराहरू चाहिँ कस्तो भइदियो भने इतिहासको 50 वर्ष अगाडिको कुरा त होइन कि 20 वर्ष अगाडिको कुरा पनि लाई पनि ब्याकग्राउन्डमा राखेर त्यसलाई फलो गर्दै यो हो यसको आधार भन्नेभन्दा पनि बढी ग्लोरिफाई हुने खालको विषयहरू मात्रै गर्ने खालको देखिन्छ। सबैलाई नभनौँ तर जेनरलाइज गर्दाखेरि त्यो देखिन्छ। र यो बुझ्नलाई त 90देखि यताको मात्रै बुझेर हुँदैन नि। 70s 80sमा के भयो भुटानमा, किन यस्तो भयो, कति सही थियो कति गलत थियो भन्ने कुराको नजरिया बुझ्ने खालको भएर पनि अहिले मिडियाहरूमा त्यति कम त्यो बुझ्ने अवस्था कमी भएर पनि मिडियामा अलिक कम आएको कि जस्तो मलाई किन लाग्छ भने अहिलेको जेनेरेसनमा त्यो तहको बुझाइ राखेर त्यसरी केही गरौँ त भन्ने खालको त्यो जाँगर पनि त्यो माहौल पनि त्यो सबै कुरा छैन होइन।
छैन, हो
किनभने अब समाचारै लेख्नु पऱ्यो भने अब 6500 शरणार्थी छन्, पत्रीमा यति छन्, यहाँ यति छन्, यस्तो यस्तो अवस्था छ भन्ने बाहेक त्यसको भित्री कारण र कारक पहिल्याउनमा त्यति रुचि राख्ने समय पनि छैन।
भित्री।
त्यो पुस्ता पनि अब एकदमै कम भएको देख्छु म चाहिँ।
यो तपाईँ नजिकै हुनुहुन्थ्यो, तपाईँले प्रत्यक्ष भेट्नुभयो, प्रत्यक्ष अब सँगै कति साथीहरूसँग सँगै पढ्नु पनि भयो होला होइन?
म भाग्यमानी भएछु। हो।
अनि त्यो हुँदाखेरि तपाईँलाई अलिकति धेरै नजिकबाट हेर्नुभयो। अब कतिजनालाई त ओहो त्यो यो शरणार्थी काण्ड नआउन्जेलसम्म भुटान शरणार्थी पनि थिए र नेपालमा भन्ने पनि थियो होला कतिलाई त, त्यस्तो पनि भयो होला।
होइन, म त्यसो गरेर आफूलाई मात्रै दाबी गर्दिनँ, तर मेरै पुस्ताको कतिपय पनि काठमाडौँ बसेर समाचार लेख्छन्, भुटानी शरणार्थी शिविर झापाको दमकमा र मोरङको पथरी संसारमा छ भन्ने कुरा पढेका छन्, तर त्यहाँसम्म पुगेका छैन अझै पनि।
छैनन्। अँ अँ
मसँगै मेरै उसमा गरेका, किनभने यस्तो कुरोहरू त तपाईँले इनडेप्थमा बुझ्न त फिल्डमा जाने, बुझ्ने, भिजिट गर्ने होइन, साथ सङ्गत गर्ने, सबै कुरा गर्ने र त्यहाँबाट कुराहरू लिने हुन्छ नि। तर भूगोलमा अगाडि त्यही गुगल म्याप राखेर हेर्ने बाहेक त्यहाँसम्म जान पनि त्यति उत्साह नगर्ने अथवा नपुग्ने पुस्ता पनि छ। त्यो होइन, मैसँग अहिले समाचार लेख्ने पनि त्यस्ता छन्। त्यसले गर्दाखेरि पनि यो अलिकति कठिनाइ आएको होला, त्यति कभर गर्ने अभ्यासमा पनि कमी भएको होला जस्तो लाग्छ मलाई चाहिँ।
धन्यवाद देवेन्द्रजी, त्यो कुरामा मिडिया एटेन्सनको बारेमा कुरामा नि म अघि त्यतातिर जान खोज्दै थिएँ, अर्कोतिर डाइभर्ट भएँ होला।
प्लिज, मैले अलिकति बटारेँ त्यसलाई।
मुख्य कुरा चाहिँ के हो भने बुझाइ के छ, सामान्य बुझाइ भने शरणार्थी समस्या जुन लाइमलाइटमा थियो, एउटा लेभलमा थियो, त्यो समस्या चाहिँ पुनर्वासमा जति शरणार्थीहरू गए विभिन्न देशमा त्यहीँ समस्या समाधान भयो भन्ने बुझाइ छ, सरदर बुझाइ मिडियाको पनि, मिडियामा हुने मान्छेहरूको पनि। त्यहाँ भएका मान्छेको त्यो थोरै समस्याको रूपमा आउनु पर्थ्यो, त्यो मुद्दाको रूपमा आउनु पर्थ्यो, त्यो चाहिँ नक्कली इस्यु, नक्कली शरणार्थीको एजेन्डाले ओझेलमा पारिदियो अझै भएकोबाट पनि।
हो हो हो
त्यसो हुँदाखेरि त्यो स्याडोमा गएको हो। अब चाहिँ अब जसरी मुद्दा उठाए पनि त्यहाँ भएका शरणार्थीहरूको बल हुनु पऱ्यो क्या, उनीहरूको प्रयास हुनु पऱ्यो क्या, त्यो भ्रमबाट कसरी मुक्त हुने। अब हामीले भावनाले गर्छौँ, हाम्रै परिवार हो, हामी अस्ति त्यही पीडा भोगेर आयौँ, तर हाम्रो त समर्थन मात्रै हुन्छ नि त,
हो
प्रयास हुँदैन क्या। म अमेरिकन नागरिक हुँ व्यक्तिगत रूपमा,
गर्न पनि धेरै गर्न मिल्दैन पनि।
अब मैले गएर त्यहाँ गर्न के सक्छु भन्दाखेरि त्यहाँ बस्ने मान्छेहरूलाई यसो यसो गर भनेर आफ्नो विवेकले भ्याएसम्मको आइडिया मात्रै दिन सकिएला, तर गर्न त केही पनि सकिँदैन नि त, म त अमेरिकन नागरिक हुँ नि त।
सकिँदैन।
र त्यहीँ भएका मान्छेहरूले चिर्न खोज्नु पऱ्यो र त्यसमा नेपालको सरकारले शरणार्थीलाई शरण दिने देशको सरकारको हैसियतले नीति बनाउनु पऱ्यो र निकासा दिनु पऱ्यो मुद्दालाई चाँडोभन्दा चाँडो। त्यति नै हो, त्यहाँभन्दा अरू त केही पनि छैन। मिडिया एटेन्सन तपाईँले अहिलेको सन्दर्भ लिएर भन्नुभयो होला जस्तो लाग्छ मलाई, तर पनि 90देखि 91देखि भनौँ लगभग, 90मा त सङ्क्रमणकाल थियो, 91देखि 2000सम्म, 99सम्म भनौँ, व्यापक नै हो, मजाले एटेन्सन नेपालको मात्रै नभएर इन्टरनेसनल लेभलका मिडियाहरू, रोइटर्स जस्ता है, अरू अरू बिबिसीहरू सबैले जाने, भेरिफाई गर्ने। मेची पुलमा पनि दर्जनौँ पटक अन्तर्राष्ट्रिय पत्रकारहरू, नेपालका त हाउसै हुन्थे, पब्लिकेसन हाउसै सिँगै पनि हुन्थे, अरू पनि रिप्रेजेन्टेटिभहरू हङकङबाट, जापानबाट, क्योटो न्युजका, अरू अरू न्युजका मान्छेहरू हामी धेरै दर्जनौँलाई चिन्छौँ पर्सनल लेभलमा। हामी मेची पुलमा सुतिरहेको ठाउँमा उहाँहरू आउनुहुन्थ्यो, अहिले पनि सम्पर्कमा हुनुहुन्छ। राम्रो यथेष्ट कभरेज थियो, तर त्यसलाई लिएर त्यहाँबाट विषय टिपेर त्यसलाई अन्तर्राष्ट्रिय मुद्दा बनाउने हिसाबमा चाहिँ भावनामा चाहिँ भए पनि शरणार्थीको लागि हामीले गर्नुपर्छ भन्ने भए पनि कुटनीतिमा चाहिँ नेपालको पोलिटिकल लेभलले, सरकार लेभलले चाहिँ त्यसलाई कुटनीतिक मुद्दाको रूपमा अगाडि बढाउन नसकेको फेल भएको भन्नुपर्छ।
थियो।
कुटनीतिक रूपमा नेपालको पोलिटिक्स फेल भएको हो। त्यो कारणले के भन्ने त्यसलाई उपेक्षा भनौँ न लगभग। अब अहिलेको अवस्था चाहिँ उपेक्षित अवस्थामा छ।
होइन, यसो सरले भक्तले यसो भनिरहँदाखेरि अघि एउटा शब्द कोइन गर्नुभयो ठ्याक्कै, शरणार्थी, भुटानी शरणार्थीको दिगो समाधान भइसक्यो है भन्ने भाष्य जसरी UNHCR, IOM, WFP, WHO सहितका युएन एजेन्सीहरू र यहाँका 8वटा होस्ट कन्ट्रीहरू अहिले पछि पुनर्स्थापना जिम्मा लिनेहरू सहितले जसरी प्रचार गरे नि, समाधान भइसक्यो त भन्ने खालको जसरी भए, अब यत्रो निकायहरूले भनिसकेपछि र युएन एजेन्सीहरूले भनिसकेपछि यो त हो त नि भन्ने भयो। तर के चाहिँ बुझिएन भने 1 लाखको सङ्ख्या हुनु र एकजनाको सङ्ख्या हुनु पनि समस्या त, मानवीय समस्या त उही नै हो, त्यो 6000को।
उही नै हो, उही नै हो।
त्यसमाथि अघि सरले भने जस्तै बिचमा यो नक्कली भुटानी शरणार्थी भनेर जुन क्वाइन भयो त्यो शब्द, त्यसले गर्दा यो पछिल्लो विशेष त यो विषय मुद्दा मिडियामा आएपछि अथवा आसपासको 2078देखि 5 वर्षको अवधि चाहिँ बाँकी रहेका भुटानी शरणार्थीहरूका लागि सबैभन्दा दुर्दान्त, सबैभन्दा एकदमै खराब समय रहिदियो।
हो, यो फेक भुटनिस काण्डले गर्दाखेरि चाहिँ रियल भुटनिसहरूलाई चाहिँ अलिकति असर परेको चाहिँ देखिन्छ।
अब मैले हिजो एउटा कार्यक्रम भनेको थिएँ, त्यहाँको क्याम्पको सचिव सञ्चालन सुब्बा सहित आउनुहुन्थ्यो सिंहदरबारमा भेटको लागि। गेटमै भनिन्थ्यो कि म भुटानी शरणार्थी यसरी आएको, तिमी नक्कली कि सक्कली भन्ने खालकोबाट सुरु भएपछि हामी त्यहाँ जो हुन्थ्यौँ अलिकति एक्सेस भएको अथवा सम्पर्क भएकोले लिएर अर्कै रूपमा लिएर गएर गृह सचिव शाखाको समन्वय शाखाको सहसचिवलाई भेटाउने कामहरू एकपल्ट त तत्कालीन गृहमन्त्रीलाई पनि रवि लामिछानेलाई पनि भेटाएँ मैले, लाई भेटाउने कामहरू गर्नुपर्ने अवस्था आयो।
अरे बापरे।
र यो 5 वर्षमा उहाँहरूले इच्छा अनुसार एउटा सिटामोल पनि जाँदैन, अरू खानपिन अरू बसोबासको घाँस मास कपासको कुरा त परै जाओस्, ट्राभल डकुमेन्ट, एक्जिट पर्मिट जस्ता कुराहरू अथवा जन्म मृत्यु दर्ताहरू पनि रोकिएको अवस्था, बालक जन्मिँदाखेरि जन्म दर्ता हुने त यो अन्तर्राष्ट्रिय एउटा चाहिँ व्यवस्थापन अधिकारको कुरा त्यो पनि रोकिएको अवस्था, मृत्यु दर्ता पनि रोकिएको अवस्था थियो। त्यसले गर्दा यो 5 वर्षको अवधिले पनि र सम्पूर्ण अन्तर्राष्ट्रिय निकायले समाधान भइसक्यो भनेर ती 6000 6500को अस्तित्व चाहिँ शून्यमा गएको अवस्था हो। तर आशा गरौँ अब यो नक्कली शरणार्थी पनि एउटा निर्धारणमा पुग्ने एउटा पाइपलाइन भएको छ र अब केही हाम्रो आवाज पनि सुनवाई हुन्छ होला भन्ने लाग्छ। अब चाहिँ
यो त्यही त अहिले हेर्नु फेक भुटनिस काण्डमा धेरैजना नेपालका अब अग्रज नेताहरू पनि परे, सिनियर नेताहरू पनि पर्नुभयो। अब जेल चलानको निर्णय भएको छ अदालतबाट। सँगसँगै हामीले मानेका हाम्रा वरिष्ठ नेता पनि, मानवाधिकारवादी नेता पनि अहिले अब त्यही काण्डमा जेल जानु परेको छ। यसले हामीलाई कस्तो असर गर्छ होला?
यो मलाई सोध्नुभएको तपाईँ?
तपाईँले, हजुर हजुर, तपाईँलाई
म एकछिन अघिकै ठाउँमा पुग्छु।
प्लिज।
नक्कली शरणार्थीको मुद्दा
हजुर।
इस्यु उठ्यो, विभिन्न कारण, धेरै कारण छन्, ती सबै कारणको बहस नगरौँ, व्याख्या नगरौँ। अब गर्नुपर्ने भनेको चाहिँ रिसेटलमेन्ट, पुनर्वास भएर विभिन्न देशमा छरिए पनि यो मुद्दा सकिएको छैन है, यो समस्याले निकास पाएको छैन है भन्ने आवाज चाहिँ शरणार्थी शिविरमा हुनेबाट पनि र समग्रमा निर्वासित भएर अहिले पुनर्वासित भइसकेको समुदायबाट पनि, अमेरिका, बेलायत जहाँसुकैबाट पनि उठ्नुपर्ने हो। कसरी उठाउने हो त्यो हाम्रो आन्तरिक कुरा, सरसल्लाह बहसमा आएर निष्कर्षमा पुग्नुपर्ने आवश्यकता हो। कहिलेसम्ममा आउँछ त्यो चर्चा त भइरहेछ, 2-3 वर्षै भइसक्यो, तर ठिक ठाउँमा पुगेको छैन। त्यो शरणार्थी शिविरमा हुने र हाम्रो डायस्पोरामा हुने बिचको पनि धेरै विस्तारित अन्तर्क्रियाहरू भइरहेको छैन, बेला बेला मात्रै हुँदैछ, त्यो मुद्दा उठ्दैछ। त्यहाँबाट निकासा पाएर त्यो आवाज उठेपछि मात्रै अनि अरूलाई औँला उठाउन पाइन्छ, तपाईँहरूबाट हामीलाई समर्थन चाहियो, किन समर्थन भएन भनेर प्रश्न उठाउन सकिन्छ। आफ्नैबाट हुनुपर्ने आवश्यक कुरा चाहिँ भएको छैन, अरूलाई मात्रै औँल्याएर अरूलाई मात्रै आग्रह गरेर गुनासो मात्रै गरेर चाहिँ केही नै हुनेवाला छैन। हामीले आफ्नो कर्तव्य पहिला पुरा गर्नुपर्छ। म गाउँले भाषामा उदाहरण दिने गर्छु बेला बेला, कसैको बिहे हुँदैछ, बेहुला बेहुली नै छैनन् भने जन्ती मात्रै भएर हुँदैन भन्छु, जन्ती मात्रै भएर त केही पनि हुँदैन। अहिले त्यतिमै राखौँ त्यो इस्यु। अर्को चाहिँ अब प्रत्यक्ष नाम नै कुरो गरौँ न, टेकनाथ रिजालज्यूको त्यो अभियोगमा फसाइले चाहिँ हामीलाई असर पर्छ पर्दैन भन्ने कुरा, असर नपर्ने त कुरै आएन। यो मुद्दाको पृष्ठभूमिमै उहाँको नाम जोडिएको छ। यो मुद्दाको उत्पत्ति अब भनौँ यो 80को दशक अन्त्यदेखि सुरु भएको मुद्दा चाहिँ है। अब मुद्दा त धेरैवटा छन्, 1948मा देखि सुरु भएको, 50sमा मासुर छेत्रीको काण्ड भएको, मासुर छेत्रीलाई जिउँदै खोलामा डुबाएर मारिएकोदेखि लगेर 64मा जिग्मे पाल्देन दोर्जीको हत्यादेखि गाँसिँदै गाँसिँदै आएका छन्, धेरै चरणका कुरा भएका छन्। 7 सालमा भारतमा गठन भएर बिस्तारै नेपालमा आएको नेपाली कङ्ग्रेसले 7 सालको आन्दोलनदेखि लगेर नेपालको आन्दोलनको सन्दर्भमा चाहिँ एउटा बृहत दृष्टिकोण उठाएर 54मा गिरिजाप्रसाद स्वयं गएर सर्बाङमा जुलुस गरेको कथाहरू छन्। तर अहिलेको सन्दर्भ 80sकोदेखि यता चाहिँ आएको सन्दर्भमा चाहिँ रिजालजीको नाम जोडेको छ पृष्ठभूमिको रूपमा, असर नपर्ने कुरा आएन। यी सारा अघि देवेन्द्रजीले भनेको सिंहदरबार जाँदा त नक्कली कि सक्कली भनेको यी हरेक कुरा त्यहीँ जोडिन्छन् नि त, होइन, मूल रूपमा जोडिन्छन्।
Sad,
र अब हामी पनि जोडिन्छौँ। हामी चाहिँ त्यहाँबाट मुक्ति पायौँ, हामी चाहिँ पुनर्वास भइहाल्यौँ, अब त्यसै गरौँ न ताका भनेर हामीले धर पाउँदैनौँ।
पाउँदैनौँ।
हामी अस्ति बा भ्रष्टाचार गरेर पैसा खुवाएर नेपालको सरकारबाट टिरी लिएर आएका थियौँ कि बा, शङ्का त आउँछ नि त। मलाई आफैसँग शङ्का छ भने मैले अर्कोले मसँग शङ्का गर्न सक्दैन र।
सही, हजुर।
नेपालको कुटनीति फेल भयो भनेको चाहिँ त्यसै होइन, धेरैवटा दृष्टिकोणमा सरकारले मुद्दालाई उठाउन नसक्नु मात्रै एउटा कुरा भएन, आफूमाथि आउने आशंका र आफूमाथि आउने अभियोगहरूलाई चिर्न पनि नेपालको कुटनीतिले अझै काम गर्नुपर्छ। नेपाली भन्ने बित्तिकै पर्यायवाची भ्रष्टाचारी, कूटनीतिक रूपमा भ्रष्टाचार, आर्थिक रूपमा मात्रै आउँदैन, भ्रष्टाचार भन्ने धेरै ठाउँमा आउँछन्। हामी चाहिँ त्यो होइनौँ, त्यसको पर्यायवाची होइनौँ भनेर चाहिँ दाबी गर्नलाई सरकारी तहबाट धेरै काम गर्नुपर्छ, होमवर्क गर्नुपर्छ। पहिला पनि भुटानसँग वार्ता गर्ने भनेर 16औं चरणसम्म वार्ता भयो, होमवर्क बिना वार्ता भयो। भुटानले आयोजना गरेको भोज खानाको रूपमा त्यहाँ उपस्थित हुने, फर्केर यसो पुरस्कारहरू लिने अनि फर्केर आउने जस्ता कामहरू भए। आम नेपाली जनता, नेपाली मिडियाकर्मी, व्यवसायीहरू सबैबाट हामीले सहयोग पाएर हामी शरणार्थी बनेर त्यहाँ सुरक्षित बस्न सक्यौँ। तर पोलिटिकल लेभलबाट हामीलाई राम्रै होस् भन्ने त आयो होला भावनात्मक रूपमा, तर कसरी राम्रो हुन्छ भनेर होमवर्क गरेर कामै गरिएन क्या कहिल्यै पनि। र अब पनि त्यही काम गर्नु बाँकी छ।
एजेन्डा भन्दा पनि बढी चाहिँ भावनात्मक कुरा भयो।
भावनात्मक कठैभरि हाम्रै मान्छे त हुन् नि भनेर चाहिँ गरियो, तर के गर्नु पर्थ्यो भन्ने चाहिँ गरिएन।
गरियो।
भुटानले जे जे प्रस्ताव राख्दै गयो त्यसैमा सही गर्यो, हाँसखेल गर्यो, रमायो, एक दिन फर्केर आयो। एजेन्डा बेस कुरै भएन। मैले मेरो अब्जर्भेसनले 17वटा वार्ता हुँदा दुईजना मान्छेले चाहिँ, नेपालका दुईजना प्रतिनिधिले चाहिँ अलि राम्रै गरी कुरा राख्न खोजेका थिए। एकजना त केपी ओली नै हुन्, अलिक दर्बिलो किसिमले कुरा के भने स्टेटमेन्ट नै भन्छु म, यी झापामा बस्ने मान्छेहरू भुटानी हुन्, तपाईँहरूको मुद्दा जेसुकै होस् जेलमा हाल्ने हो कि के गर्ने हो, तपाईँले फिर्ता ल्याउनुपर्छ भनेर ओलीले भनेको थिए क्या। ओलीको स्टेटमेन्ट हो त्यो, भन्नुपर्ने त्यति नै थियो। अनि प्रकाश चन्द्र लोहनी, डाक्टर प्रकाश चन्द्र लोहनीले भुटानले के भनेको थियो भने यी एकचोटि देश छोडेर गएका मान्छेहरूलाई हाम्रो विधानले, हाम्रो संविधानले फेरि पुनः दोहोऱ्याएर नागरिक स्वीकार गर्न सक्दैन भनेको थिए भुटानका प्रतिनिधिहरूले। प्रकाश चन्द्र लोहनीले चाहिँ त्यसको जवाफ चाहिँ हामीले पनि विदेशबाट लखेटेका मान्छेहरूलाई नागरिकता दिने हाम्रो पनि प्रावधान छैन, त्यसो भए यी कहाँ कहाँ मान्छे हुन्, कुन देशका हुन् भनेर तोक्ने जिम्मेवारी तपाईँ र हाम्रो हो भनेर भनेको थिएँ क्या। त्यति नै थियो गर्नुपर्ने कुरा, तर त्यो कुरा पहिल्यै खुस्काइएको थियो। चारवटा वर्गमा बाँड्नलाई हामी सहमत छौँ भनेर सही गरेको थियो नेपालको प्रतिनिधिको तर्फबाट। भुटान त ट्याक्टिकल्ली पोलिटिक्समा त 55 वर्षसम्म एउटै मिनिस्ट्री सम्हालेर बस्ने मान्छेहरू भुटानमा थिए। नेपालमा 6 महिना सरकार ढल्दै अर्को सरकारले मुद्दा टिप्दै गर्ने भएपछि बर्बाद भएको। होमवर्क गर्ने एउटा टास्क फोर्सको रूपमा नेपालले कहिल्यै समिति बनाएन, अध्ययन गर्ने बौद्धिक गरीको समिति नै बनाएन कहिल्यै पनि।
सिरियसली लिएन।
जुन सरकार आयो त्यही सरकारको एउटा टिम बन्ने अस्थायी रूपमा, अनि त्यो ढलेपछि फेरि अस्तिको वर्क कहाँदेखि कन्टिन्यू गर्ने भन्ने पनि होमवर्क नगरिकन अर्को टिम बनाएर पठाउने भनेपछि कूटनीतिक रूपमा फेल भयो। दुइटैलाई, नेपाललाई पनि, नेपाललाई अलिक अप्रत्यक्ष भन्छु म, भुटानलाई त प्रत्यक्ष इन्डियाले सञ्चालन गरेको हो। यो होमवर्क चाहिँ बरु दिल्लीमा हुन्थ्यो, काठमाडौँमा हुनुपर्ने होमवर्क चाहिँ दिल्लीमा हुन्थ्यो,
दिल्ली
त्यही भएर फेल भएको। अब धेरै कुरा छन्, यो कुरा गर्न साध्यै छैन, 6-7 दिन लाग्छ।
धेरै साथ।
र मूल कुरा चाहिँ शरणार्थी समस्या समाधान भएको छैन है भनेर अब अझै पनि आवाज उठाउने शरणार्थी शिविरमा र हामी रिसेटल भएका सबै देशमा। यही हो अब गर्नुपर्ने कुरा।
ल है साथीभाइहरू, अग्रज व्यक्तित्वहरू सुन्दै हुनुहुन्छ भने अलिकति जागरुक हुने बेला भयो। त्यहाँ बसेका हाम्रा साथीभाइ बा आमालाई कसरी हुन्छ अलिकति सुविधा, अलिकति राम्रो जीवन दिउँ भन्ने नै हो सुविधा। उनीहरूले पनि सुविधा पाउन्, फर्केर जान चाहनेहरूले फर्केर जान पाउन्, त्यहीँ बस्न चाहनेहरूले बस्न पाउन्, ए अथवा होइन यता आउनु पाउनुपर्छ भन्ने एउटा जुन एउटा ग्राउन्डमा आएर उभिनुहुन्छ उहाँहरू, त्यही अनुसारको उहाँहरूले सुविधा पाउनुपर्छ भन्ने हाम्रो चाहना हो नि त।
हजुर।
देवेन्द्र सर, अब तपाईँसँग तपाईँकै कुरा, पछिल्लो केही हप्तामा तपाईँ यहाँ अमेरिकामा हाम्रा अभियन्ता अथवा हाम्रो पूर्व नेताहरू भनौँ, अब हामीले मानेका नेताहरूसँग भेटघाट गरिरहनु भएको छ, के कुरामा छलफल हुन्छ यदि भन्न मिल्छ भने सर?
होइन, त्यस्तो विषयगत रूपमा छलफल एजेन्डा वाइज त त्यस्तो केही हुँदैन, तर इन जेनरल चाहिँ एउटा कुरा के भने अब हिजोको भुटानी नागरिकको स्ट्याटस, अस्तिको भुटानी नागरिकको स्ट्याटस बिचमा शरणार्थी हुँदै आज अमेरिकी भुटानी नागरिक भइसकेको अवस्था छ। त्यसले गर्दाखेरि अस्ति देखाउने कट्टरता अथवा लचकताको अवस्था आज नहुन सक्छ, किनभने उहाँहरू अमेरिकाको संविधान, अमेरिकाको प्रावधान, अमेरिकाको झन्डा अनुसार यो देशका लागि प्रण गरेर बस्नु भएको अवस्था हो।
नुनको सोझो भनौँ, एक खाले
नुनको सोझो अथवा नुन बनाउने ठाउँ अथवा जे जे भए पनि यही नै ठाउँ भएको छ।
ठाउँ भएको छ। हजुर।
त्यसले गर्दा हिजोको कुरा त्यो आज रहँदैन। तर यति हो कि मैले पनि नबुझिकन हिजो पनि एउटा कार्यक्रममा मैले के भने शरणार्थी समस्या समाधानको, शरणार्थी भन्ने शब्दको त्यो मर्मलाई नै सधैँलाई मेटाउने गरिकन केही गरौँ न भन्ने लाइनमा जस्तो डिपोर्टेसनमा परेका भुटानी, अमेरिकी भुटानी नागरिक अथवा भुटानका जेलमा रहेका राजनीतिक बन्दीहरू 27-28 जनाको हकमा किन तपाईँहरू अग्रज लिडरहरू जो हिजोका हुनुहुन्थ्यो अथवा 7-8 वटा मुलुकमा जाँदा छरिएर भुटानी पूर्व शरणार्थीहरू बस्नु भएको छ, त्यसका सबैको समूहगत रूपमा किन आवाज उठ्दैन? कि त यो यति अमानवीय कुरा हो कि 1990देखि बसेकाहरू अझै स्टिल छन्, त्यो लिस्ट बोकेरै हामी हिँडेको अवस्थामा छौँ। कोही जेलभित्रै मर्दैछन्, कोही जेल बाहिर आएर फेरि देश निकालिएर जयगाउँ आसपास, इन्डिया आसपासमा भौतारिएका छन्, अथवा कोही फेरि लुकेर भागेर झापाका मोरङका शिविरमा आइपुगेका छन्। यो अमानवीय अवस्था, मान्छेको यो मुसा मराई भुसुनो खेदाईको अवस्थामा किन तपाईँहरू कोही पनि बोल्नुहुन्न भन्ने कुरामा मेरो एउटा सरोकार रह्यो उहाँहरूसँग। तपाईँहरूले त भुटानलाई गर्ने प्रश्न हो, अमेरिकालाई गर्ने प्रश्न होइन, भुटानलाई त प्रश्न गरिदिनुहोस् न तपाईँहरू मिलेर सामूहिक रूपमा भन्ने एउटा मेरो एउटा काँचो जिज्ञासा, थाहा छैन यसमा परिपक्वता छ छैन, त्यो एउटा रह्यो। र अर्को पनि यो डिपोर्टेड फ्यामिलीहरूको हकमा अरू कुरामा पनि तपाईँहरूले भुटानलाई प्रश्न गर्नु पऱ्यो किन फेरि तैँले देश निकाला गरिस्, अमेरिकाले त्यहाँ पठाएकोलाई किन निकाला गरिस् भन्ने खालका यस्ता कुराहरू पनि तपाईँहरू पनि उठाइदिनुहोस् न भन्ने मैले सपाट रूपमा सोधेँ। तर मलाई पक्कै थाहा थियो कि किनभने उहाँहरूलाई पनि एउटा अप्ठ्यारो अवस्था के छ भने उहाँहरू अहिले अमेरिकी भुटानी नागरिक हो, त्यसले गर्दाखेरि प्रत्यक्ष परोक्ष अमेरिकालाई प्रश्न गरे जस्तो हुन्छ भनेर त्यति त्यसमा ऊ भएन। योभन्दा बढी चाहिँ आफ्नै लागेका कौतूहलका कुराहरू जस्तो भुटान र नेपाल बिचमा झन्डै 200 किलोमिटरको सडक यात्रा पार गरेर मात्रै यतिका 1 लाख प्लस भुटानीहरू नेपालसम्म शरणार्थी हुन आइपुगेका हुन्। तर कहिल्यै पनि विगतमा नभएको यो मुद्दामा त्रिदेशीय कुरा छ, भुटान, भारत र नेपाल अथवा बिचमा भारत छ भन्ने खालको यो भू राजनीतिको विषय चाहिँ कहिले पनि उठेन। त्यसले गर्दा यस्तो विषयमा पनि केही न केही सरोकार राखेर अहिले डिपोर्टेसनको कुरा होस् अथवा पोलिटिकल प्रिजनर आइरहेको कुरा होस्, यसमा बिचमा भारतको अंश पनि त्यसबारेमा पनि हामीले अब चाहिँ केही न केही प्रश्न गर्नुपर्छ है। युएन जस्ता निकायमा गर्ने कि जेनेभामा गर्ने कि न्युयोर्कमा गर्ने कि कहाँ गर्ने हो, समूहगत रूपमा यो कुरा पनि उठ्नुपर्छ, किनभने यो नेपाल एक्लैलाई भन्ने ठाउँ यहाँ त्यति धेरै छैन होला जस्तो धेरै भनिन्छ, किनभने अरू अप्सन उपाय नभएको अवस्थामा यो पुनर्बसोबास भएको हो, पुनर्स्थापना भएको हो भन्ने त संसारलाई थाहा छ भन्ने यस्तै विषयहरूमा छलफल भयो। तर सबै छलफलहरूको निचोडमै पुग्नुपर्छ भन्ने छैन, छलफल भयो।
छैन, छलफल भयो।
त्यस्तै
त्यही सोध्न खोज्दै थिएँ, तपाईँले भन्नु पनि भयो त्यो जति पहिला थियो त्यो एउटा उत्सुकता गर्नै पर्छ हुनैपर्छ भन्ने थियो, अहिले पनि त्यही लेभलको एनर्जी पाउनुभयो?
होइन, उहाँहरूको पनि यस्तो छ, अघि हाम्रो भक्त सरले ठ्याक्कै भने जस्तै विषयमा मुद्दामा 1990 को भुटानी शरणार्थी इस्युमा धेरै पुस्तान्तरण भइसक्यो, तपाईँहरूको गुवाङ खोलामा धेरै पानी बगिसक्यो यस बिचमा होइन। अब अहिले त्यस बेलाको टेकनाथ, त्यस बेलाको रतन गजमेर अथवा त्यस बेलाको हाम्रो बङ्गालेजी अथवा भक्त सर अथवा डिपी काफ्ले उयोहरूलाई अहिले खोजेर हुन्न। अहिले नयाँ इनर्जी भएको, नयाँ चेतना भएको, नयाँ भएको क्याम्पभित्रबाट अथवा बाहिरबाट नयाँ एउटा भएको मान्छे एउटा शक्ति देखा पर्नुपर्छ होइन। त्यो देखा पर्न सकेको छैन। यसले चाहिँ के गर्छ है, बोलीमा अथवा एकताबद्ध भोइस निर्माण गर्नमा अथवा एउटा क्याम्पेन गर्नमा, वैचारिक कुरा तरङ्ग ल्याउनमा भनेर त्यो छैन। त्यसले गर्दा त्यो निर्माण हुनु पर्यो सबैभन्दा सुरुमा चाहिँ भन्ने पनि लाग्यो। अब त्यो चाहिँ एकदमै शिविरमा पनि अथवा भित्र पनि बाहिर पनि त्यो चाहिँ अलि अभाव देखिन्छ।
हो देखिन्छ। तपाईँले सही कुरा गर्नुभयो। हिजो अस्ति यहाँ एउटा काण्ड आइपऱ्यो अमेरिकामा, एउटा फ्रड काण्ड भन्ने देखा पर्यो होइन, तपाईँले पनि पक्कै बुझ्नुभयो।
हो
अधिकारी काण्ड
त्यहाँ गए पनि म गएर त्यो हेरेँ पनि।
अधिकारी काण्डले के भइदियो भन्दाखेरि चाहिँ त्यतिखेर म आफैले पनि फिल गरेको, नेता त हुनुहुन्न रहेछ हाम्रो समाजमा त, यसको बोली सुन्नुपर्छ, उहाँको बोली पर्खिनुपर्छ, उहाँको एउटा स्टेटमेन्ट आउनुपर्छ भन्ने त कसैले कसैको स्टेटमेन्ट पर्खिरहेको थिएन भनेपछि मान्छे नै रहेन रहेछ जस्तो खालको फिल भयो। तपाईँलाई त्यस्तो, तपाईँलाई कस्तो लाग्छ त्यसमा भगत सर?
त्यही कुरो उठाउँदै आएको इन्टरलिङ्क। अब यो अहिलेको अधिकारी काण्ड पनि आयो मिस्यो, अघि आएको सन्दर्भमा पनि 94सम्म भुटानले चाहिँ धमाधम मान्छे भेला पार्दै त देश छोड्छ कि छोड्दैन भन्दै कागजमा सही गराउँदै भोलिसम्ममा अथवा 3 दिनभित्रमा देश छोडेर जानु भनेर आदेश जारी गरिरहेको। एकदमै धेरै बाहिर हल्ला भयो, इन्टरनेसनल मिडियाले त्यो इस्युलाई समात्यो अनि भुटानलाई प्रश्न सोध्न थालियो। युरोपियन युनियनले समेत प्रश्न मजाले फर्मल्ली युरोपियन पार्लियामेन्टले नै प्रश्न सोधेको थियो होइन, अरू अरू देशले इन्डिभिजुअल रूपमा प्रश्न सोधेको थियो। सबै त्यहाँदेखि भुटानले त्यसरी फर्मल रूपमा मान्छेलाई खेद्न छोडो। 94को अन्तिमदेखि शरणार्थी शिविरमा मान्छे थपिन छोडे भनेदेखि त्यही उदाहरणलाई लिएर अहिले पनि डायस्पोरामा आएको समूह र शिविरमा भएको समूहले कोअर्डिनेटेड हिसाबमा यो इस्युलाई राम्रो गरी माथि उठाउने हो भने ती जेलबाट निस्केका मान्छेहरूलाई सिमाना कटाउन छोड्छ।
छोडे छोड्छ।
अहिले डिपोर्टेसनको इस्यु पनि त्यहाँ गएर जोडिएला है, जोडिन सक्छ सम्भावनाको कुरा। त्यो उदाहरणलाई लिएर पनि आवश्यकता बुझेर रिसेटल कन्ट्रिजका हामी भनौँ, तपाईँ हामी र शरणार्थी शिविरमा हुनेको कोअर्डिनेटेड एउटा कुनै कुनै एउटा बनाएर प्लेटफर्म बनाएर हुन्छ, कसरी हुन्छ अब जेसुकै होस् एउटा निष्कर्षमा पुगिएला छलफल गर्दै जाँदा त्यसलाई लिएर अगाडि गइयो भने सबै कुराले एड्रेस हुन मौका पाउँछ। अनि यो यी यस्ता अब यी काण्ड जस्ता कुराहरूलाई पनि एड्रेस गर्ने त्यही फोरम हुनसक्छ। अहिले त केही पनि छैन नि त, छ आफ्ना आफ्ना ठाउँमा
छैन, केही पनि छैन, आफ्नो ठाउँमा छ। अस्ति तपाईँले भन्दै हुन्थ्यो कसको लाइब्रेरीमा छ, कसको बेसमेन्टमा छ, आफ्नो छ, छँदैछ।
छुट्टा छुट्टै आफ्नो छ, छुट्टा छुट्टै एउटा एउटा इस्यु समातेर हिँडिरहेछन्। ब्याक अफ the stage केही कामहरू भइरहेछन् जुन प्रचारमा आउनै पर्छ भन्ने पनि छैन, आइरहेको पनि छैनन् र ती कुनै बेला आउँछन् भन्नु पनि पर्दैन, किनभने त्यो काम भयो, उद्देश्य अनुसारको भयो भने भयो, सक्यो। त्यो प्रचारमा आउँदा मात्रै सन्तोक मान्ने काम पनि गर्नु हुँदैन। तर त्यो भनेको एउटा सिस्टमलाई लिएर, लिगल एस्पेक्टलाई लिएर फर्मलाइज हिसाबमा, अफिसियल हिसाबमा गर्ने कामहरू हुँदै गर्छन्। तर समग्र समुदायलाई नेतृत्व दिने, दिशानिर्देश, मार्गनिर्देश गर्ने त एउटा फोरम त हुनुपर्छ नि त, प्लेटफर्म।
होइन, हामीलाई पनि त
त्यो किन भएन भनेर चाहिँ कोसिस गरेको मेरो आफ्नो कमजोरी होला, किनभने 2 वर्ष अगाडि तपाईँलाई थाहा छ कि छैन, लक्ष्मीलाई थाहा छ कि छैन, भुटान मेमोरियल डे मनाउनुपर्छ भनेर अस्ट्रेलियाबाट एउटा प्रपोजल आएको थियो। अनि हामी त्यसमा भयङ्कर बहस गऱ्यौँ, त्यसको विरोध पनि गऱ्यौँ, तर त्यसको अल्टरनेटिभली अर्को विकल्प ल्याएनौँ हामीले। हो, यस्तै एउटा विषय आउँदै छलफल गर्दै ती ओझलमा जाँदै फेरि अर्को निष्कर्षमा हामी पुगिरहेको छैनौँ, किन हो थाहा छैन मलाई। मेरो आफ्नो तैँले त्यो विरोध भएर त्यसलाई चाहिँ अलिक मोडिफाइड हिसाबले अगाडि लानुपर्छ, तैँले कोअर्डिनेट गर, म किन म भनिरहेको छु यहाँ भने म हतपत म भन्ने मान्छे होइन, तर तैँले गर जिम्मेवारी भनेर दिएका थिएँ। म प्लस दुर्गा गिरी युकेबाट, रूपनारायण पोखरेल पनि हुनुहुन्थ्यो, पिसबगमा हुनुहुन्छ। हामीलाई कोअर्डिनेट गर्ने जिम्मा त दिनुभयो, तर जस जस मान्छेलाई लिएर कोअर्डिनेट गर्नुपर्ने उहाँहरू सम्पर्कमा आइदिनु भएन र अनि सकियो त्यो, हामी फेल भयौँ।
मैले हो त्यो प्रश्न मैले त्यही सोध्न खोज्दै थिएँ।
अनि अर्को जेनरल एसेम्ब्ली रिसेटल भएको कन्ट्रीमा जेनरल एसेम्ब्ली बनाऊँ, एकदम युनिट युनिटमा लोकल सिटीमा गएर प्रतिनिधिहरू बनाऊँ हाम्रो समुदायको, अनि ती प्रतिनिधिहरूको एउटा बडी बनाऊँ अलि माथि, त्यहाँदेखि इलेक्सन मार्फत कुनै सिस्टमको इलेक्सन गरेर त्यहाँदेखि माथि माथि एउटा समिति बनाउँदै सेन्ट्रल बडी, यो इन्टरनेसनल बडी बनाऊँ, ग्लोबल बडी बनाऊँ भनेर प्रपोजल चाहिँ आयो। त्यस लाइनमा अलिकति काम भयो अनि रोक्यो। फेरि त्यहाँदेखि कोभिड आएर कोभिड पछाडि त केही पनि भएको छैन, अहिले 5-6 वर्ष भइसक्यो केही पनि भएको छैन।
केही भएको छैन।
अब आशा चाहिँ गर्न सकिन्छ, तर अब के होला थाहा छैन, अब छिट्टै हुन्छ कि कति वर्ष लाग्छ कि हाम्रो पुस्तै जान्छ कि। त्यही भएर म चाहिँ हताश भएर हरेस खाएर यहाँहरूलाई अब यहाँहरूको दौतरी पुस्तालाई भन्ने गरेको छु, पुरानो पुस्तासँग माग गर्नुहोस् तपाईँहरूले, हामीलाई के दिने हो भनेर। म बारम्बार बारम्बार भन्दै आएको छु म यो, म जहाँ जहाँ पनि भन्छु, हाम्रो समुदायको बारेमा चिन्तन गर्ने, हाम्रो मुद्दाको बारेमा, पहिचानको बारेमा चिन्तन गर्ने जतिसुकैजना हुनुहुन्छ तपाईँहरू मिलेर चाहिँ अघिल्लो पुस्तालाई माग गर्नुहोस्, हामीलाई के दिने हो भनेर।
पुस्तान्तरणको कुरा मात्रै गर्छ। ए तपाईँले भने जस्तो पुस्तान्तरण भएन, हामीलाई सिनियरले ठाउँ दिएनन् भन्ने गुनासो गरिरहन्छन्, तपाईँलाई पनि थाहा छँदैछ यो कुरा।
गुनासो मात्रै भयो त्यो,
गुनासो मात्रै गरिरहन्छन्, प्राय गरिरहन्छन्। अब प्रत्येक कार्यक्रमहरूमा काहीँ न काहीँ सिनियर र जुनियरको यसो भेटघाट भयो भने हामीलाई मौका दिएनन्, सिनियरहरूले अझै ठाउँ ओगटिराखे भन्ने छ। तर अब जुनियरले पनि आफ्नो रेस्पोन्सिबिलिटी त पुरा गर्नु पर्यो होला नि त काहीँ न काहीँ। अब किन सिनियरले ठाउँ मात्रै ओगटे भन्नका लागि जुनियरले पनि त केही गरेर देखाउनु पर्यो। ल है नानी बाबु तिमीहरू गर्दैछौ यो काम चाहिँ राम्ररी नछोड, ल हामीले गरेको यो थियो भनेर जिम्मा लाउने एउटा अवस्था पनि त बन्नु पर्यो होला काहीँ न काहीँबाट।
त्यही भन्न खोजेको मैले। पुरानो पुस्ता एक हिसाबले फेल भएको हो होइन, कालखण्डको हिसाबले आफ्नो समयमा जति जे गर्नु पर्थ्यो गर्न सकेन, पलायन भयो, भौतिक रूपमै पलायन भएन नि त। हामी त रिसेटलमेन्टमा आयौँ अनि आउँदै गर्दाखेरि चाहिँ ती ती देशमा तत्त देशमा पुगेर हामी अझै एडभोकेसीलाई राम्रो गरेर लान्छौँ अगाडि भन्यौँ त्यति बेला। अहिले चाहिँ हरायौँ यथार्थमा। अब भावनात्मक रूपमा चाहिँ हराएको थिएनौँ, तर अब यो विभिन्न परिवेश समय तन्केर जाँदै गर्दा चाहिँ हराइन्छ कि भन्ने डर हो यो। त्यही भएर हामी तयार छौँ तपाईँहरूले दिने कुरालाई लिएर हिँड्न बोक्न, तर के दिने हो हामी चाहिँ अल्मलिएका छौँ भनेर चाहिँ भन्नु पऱ्यो, माग चाहिँ गरिदिनु पऱ्यो क्या। अनि बाध्य हुन्छ क्या त्यो पुस्ता, के दिने हो त भनेर। अहिलेसम्म दिने कुरा धेरैजनासँग धेरै कुरा छन्, ती कुरालाई एकमुष्ट बनाएर दिनु पऱ्यो नि त। दिँदाखेरि फेरि अर्को पुस्तालाई कन्फ्युज बनाउनु त भएन नि त।
हो हो, भएन भएन।
अनि मेरो चिन्ता चाहिँ त्यही हो, म एक थोक भनिरहेको छु, अर्कोले अर्को थोक भनिरहेको छ, अर्को अझै अर्कोले अर्कै थोक भनिरहेको छ, ती शरणार्थी शिविरमा हुँदा 100वटा सङ्गठन लिएर हिँडेका मान्छे हामी एकाअर्कामा जुधेर हिँडेका, त्यही जुदाइ चाहिँ अहिले अर्को पुस्तालाई दिने हो भने
फेरि फर्केको छ।
जुङ्गाको लडाइँ जस्तो मात्रै भयो यो त।
त्यही नै हुन्छ। अहिले यी तमाम अनेक किसिमका कुरा काण्ड साण्ड आएको पनि त्यहीसँग जोडिन्छ। आफ्नो निजित्वलाई चाहिँ फैलाउन खोज्ने, अर्काको सुन्दै नसुन्ने।
नसुन्ने।
अनि यो समुदायको मुद्दा, राष्ट्रिय सवालको मुद्दा चाहिँ त्यसरी चाहिँ एड्रेस हुँदैन।
पर्सनल ब्रान्डिङ भन्दा पनि कम्युनिटीलाई नै ब्रान्डिङ गर्नु पर्यो, ठुलो ठुलो ठाउँमा लानको लागि त।
त्यहीँभित्र पर्सन पनि आउँछ, आइहाल्छ
आउँछ। एउटा अघि तपाईँले भन्ने जस्तै एउटा कसै न कसैलाई ब्रान्डिङ नगरुन्जेलसम्म एउटा लिडर ननिस्किने भयो। म पनि साथीभाइहरूको माझमा भन्ने गर्छु कहिले कहिले, यदि if you want to become a leader, कि धेरै फलोवर्स कमाऊ कि धेरै पैसा कमाऊ, त्यो दुइटै छैन भने ट्राई नगर भन्छु म प्राय, होइन? कि धेरै पैसा कमाऊ, पैसाले अरू थोक किन्न सकिन्छ, पिआर किन्न सकिन्छ, हरेक थोक किन्न सकिन्छ। कि किन्न नसकिने भनेको आफैले आफै बनाउने चाहिँ पिआर हो फेरि। कि आफ्नो पिआर स्ट्रङ बनाऊ, आफ्नो फलोवर्स धेरै बनाऊ, अनि अब आफूलाई फलोवर्सले सपोर्ट गर्दै तिमीले भन्न खोजेको, तिमीले सुनाउन खोजेको कुरो ठाउँसम्म सुन्ने हो। पिआर पनि छैन, पैसा पनि छैन, अनि नेतागिरी गर्नु परेको छ। अब त्यति भएपछि कसले सुन्दैन? अब यहीँ अहिले घरमा पैसा छैन, काम छैन भने त्यही छोराको कुरो बाउले सुन्दैनन्। अनि सामाजिक हिसाबमा जिम्मा लिएर हिँड्नको लागि त केही न केही एउटा स्ट्रङ पोइन्ट त आफ्नो पनि चाहियो होला। त्यस्तो लाग्छ मलाई, मेरो धेरैलाई त्यसो भन्ने गर्छु। अनि कतिजनाको आफ्नो कुरा छ, धेरैजना।
होइन। अब यस्तो नि,
हजुर
एउटा एउटा लेभलमा, ग्रासरुटको लेभलमा तपाईँले बुझ्ने गरी भन्न खोज्नु भएको होला। र मेरो चाहिँ दृष्टिकोण चाहिँ कमाउने भन्ने कुरामा
हजुर
सद्भाव, विश्वास पनि कमाउनेमै पर्छ है।
विश्वास, हजुर हजुर हो,
र त्यो विश्वास योग्य विषय हुनुपर्छ। मलाई विश्वास गर भनेर मात्रै चाहिँ हुँदैन है, विषय हुनु पर्यो।
हुँदैन हुँदैन हुँदैन,
र त्यो विषयले निकासा पाउने अवस्थामा पुग्यो भने चाहिँ त्यो कसको लागि काम लाग्ने कुरा हो भनेर चाहिँ एउटा दर्पण, एउटा छाया ऐनामा देखिने खालको, अलिक थोरै भए पनि देखिने खालको हुनु पर्यो। र यो विषय चाहिँ लगभग अहिले हामी जुन विषयमा कुरा गरिरहेको छौँ त्यो विषय चाहिँ धेरै मान्छेको, पुनर्वासमा आएका धेरै मान्छेको लागि सरोकारको विषय होइन। हामी त अब त्यहाँबाट मुक्ति पाएर हिँडिसकेका हौँ, हामी रिसेटल भइसकेका हौँ, हाम्रो मुद्दा सिद्धियो।
होइन होइन, हो हो
अब हामी किन घरिघरि रोइरहने कुरा सम्झिने?
हजुर
भुटान त हाम्रो लागि त सक्यो, हामीले त छोडिहाल्यौँ त्यो बेलामा। अब हामी फेरि फर्केर त्यही पीडाको घाउ कोट्याइरहने होइन भनेर चाहिँ भन्ने हामी सँगै छौँ नि त। र त्यो चाहिँ उनीहरूलाई यसो होइन रहेछ, हाम्रो कुरा बिर्सिनु हुने कुरा होइन रहेछ भन्ने बनाउने जिम्मेवारी हो नि त मूल कुरा। त्यो बनाउन सक्छौँ कि सक्दैनौँ? अब हामी लगभग डाँडामाथिको घाम भएको पुस्ताले गर्न सक्छ कि सक्दैन? त्यो अब सकेन अहिलेसम्म देख्दाखेरि, कोसिस त गर्यो सकेन। अब त्यसमा चाहिँ हातेमालो गर्न आउनु पर्यो नयाँ पुस्ता।
आउनु पर्यो, आउनु पर्यो, हो, सोध्नु पर्यो, कोट्याउनु पर्यो, अनि मात्रै त थाहा हुन्छ, हो नि।
त्यति नै हो कुरो, मूल कुरो त्यति हो।
यस विषयमा मैले भक्त साथसँग एउटा लिङ्क गर्न खोजेको कुरा के भने, अहिले यहाँले पुस्तान्तरणको कुरा, बुढा पुराना नेतालाई अलिअलि गाली गर्ने कुरा, यो सब कुरा गर्नुभयो होइन। र हामीले नगरेको कुरा र अहिलेसम्म नउठेको कुरा चाहिँ के हो भन्ने लाग्छ भने, जस्तो डिपोर्टेसनको उदाहरण दिउँ। डिपोर्टेसन गर्ने क्रममा यहाँबाट पठाउने क्रममा अमेरिका सरकारले यिनीहरू रिफ्युजीबाट शिविरबाट पनि आएका हुन् भन्ने भएपछि नेपाल सरकारलाई पनि हाम्रो कूटनीतिक नियोग मार्फत सोधेको थियो कि यी नागरिक यसरी यहाँ अब डिपोर्ट गर्नुपर्ने भयो, तिम्रो देशमा पठाउन अनुमति चाहन्छौँ भन्ने टाइपको कूटनीतिक। र नेपाल सरकारले के भन्यो भने युएनएचसीआर सहित आइओएम सहित युएनको बडीसहित हामीले यो कार्यक्रम रिसेटलमेन्टको कारण नाममा यसरी 2016-17बाट सकेको हो। अब उनीहरूसँग हाम्रो जिम्मेवारी केही पनि छैन, हामीले सबै ह्यान्डओभर गरेको कुरा हो, यो हाम्रो नागरिक होइनन् भन्ने कुराहरूले क्लियर गरेपछि भुटानलाई उसले सोध्यो। भुटानले सुरुमा मानेन, तपाईँलाई थाहा छ उसलाई चाहिँ रेड उसमा चाहिँ राखेपछि, रेड जोनमा राखेर ट्राभल टुरिज्म भिसासहितको सबै कुरामा कठिनाइ गरेपछि उसले रातारात हामी स्वीकार्छौँ भनेर स्वीकारेको अवस्था हो।
रेड जोनमा
मैले के भन्न जोडेको खोजेँ भने उसले भोलिपल्टै फेरि देश निकाला गर्यो होइन, भनेको त्यस पछाडि पनि उही अलपत्र भए, उसै गरी आए। अमेरिका जस्तो मुलुकलाई दबाब दिने गरिकन अमेरिका जस्तो मुलुकले भुटानलाई वाइ भनेर क्वेसन गर्यो भने यो गर भन्नु भने त गर्दो रहेछ। अथवा भारत जस्तो मुलुकले किन मेरो मुलुकमा ल्याएर छोडिस् भनेर चाहिँ भनौँ भने त पक्कै पनि भुटानले सुन्थ्यो होला। त्यो भुटानलाई प्रश्न गर्ने काम चाहिँ हामीले कसैले पनि गरेनौँ, गर्न लगाएनौँ कि रिसेटलमेन्ट भइहाल्यो, गइहाले, सकियो। पोलिटिकल प्रिजनर जेलबाट निक्लिहाले, बाहिर आइहाले, अब कता कता लुकेर चोरेर को जालीबाट छिरेर नेपाल आउँछन्, सकिगयो। प्रश्न गर्नुपर्ने ठाउँमा प्रश्न गरिएन भन्ने मलाई लाग्छ एउटा कुरा। यो चाहिँ अमेरिका, भारत जस्ता युएन बडी जस्ता हाम्रै नेपाल सरकारले पनि युएनका फोरमहरूमा उभिएर न्युयोर्कमा, हेगमा, जेनेभामा कता कता उभिएर प्रश्न गर्नुपर्ने कसलाई हो भन्दा एक नम्बरमा भुटानलाई हो। त्यो गरिएको छैन। न हामी नागरिक समाजले पनि त्यसरी एकदमै मिडियाले कसैले गरिरहेको छ त्यो एउटा छैन होइन। अर्को चाहिँ जस्तो मलाई एकदमै लागेको कुरा, मुद्दाहरूलाई ग्लोरिफाई मात्रै गऱ्यौँ कि जस्तो बाफ्रे 1,15,000 1,13,000 शरणार्थी पुनर्स्थापनामा गए, ग्लोरिफाई गरियो होइन, एकदम भयावह यो चाहिँ त्यसको कारक कारण खोज्ने काम गरिएन होइन, त्यो गए सकियो।
गरिएन।
जस्तो यहाँ मैले हिजो पनि त्यो प्रोग्राममा गरेको थिएँ, अन एन एभरेज 30-40 जना वर्षको यहाँ आत्महत्या गर्ने भुटानी अमेरिकी हुनुहुन्छ नि होइन, 19-20 वर्षदेखि 60-70 वर्षसम्मको हुनुहुन्छ नि।
ओ हो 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 40 हो हो हो।
हिजो अस्ति पनि एउटा घटना भयो, सम्झाउँदै हुन्थ्यो यहाँले, त्यसलाई पनि ग्लोरिफाई गरेर मिडियामा आउँछ। मानव एउटा चाहिँ साहसिक काम गरे जस्तो गरेर ग्लोरिफाई गरेर छापा मिडियामा, तपाईँकोमा, अनलाइनमा सबैतिर आउँछ।
सही कुरा। आउँछ।
तर त्यसको त कारक कारण त्यसको प्रवृत्ति त्यो पहिल्याएर फरक ढङ्गले गर्नु पऱ्यो नि त्यो काम होइन। एउटा घटनालाई जोडेर अनि ग्लोरिफाई मात्रै गरेर त कहाँ पुगिन्छ र भने होइन। त्यसले गर्दाखेरि हामी हरेक कुरालाई ग्लोरिफाई गर्ने अनि बिर्सने, तर त्यसको गहिराइमा नजाने एउटा चाहिँ। अर्को चाहिँ जसलाई प्रश्न गर्नुपर्ने हो त्यसलाई नगरेर इतर पक्षलाई गर्ने। यहाँ बोलाएर भक्त घिमिरेलाई चाहिँ तपाईँ कहाँ हराउनु भएको, के गर्नुभएको भन्नुको प्रश्न गर्नु सट्टा तपाईँले कहिले भुटानलाई प्रश्न गर्नुभयो, भुटानतिर फर्केर प्रश्न गर्नुभयो, भारततिर फर्केर प्रश्न गर्नुभयो, त्यो कुरो चाहिँ अलिक ठुलो र अलिक महत्त्वपूर्ण जस्तो लाग्छ।
सही कुरा।
र भन्दा भन्दै म नेपालबाट आएको नेपाली नागरिक भएको नाताले यहाँका नेताहरूले पनि अरूहरूले पनि नेपालतिर फर्केर अलिक गाली गर्नुहुन्छ, कूटनीतिक गल्ती अरू अरू कुराहरू जोडेर भन्नुहुन्छ। तपाईँहरूलाई भू राजनीति थाहा छैन, सबै कुरा थाहा छैन। अमेरिकाले रेड जोन भन्न साथ तुरुन्त चाहिँ भोलिपल्ट यस यस भनेको भुटान थाहा छैन। हामी चीन र भारतको बिचमा कसरी ढुङ्गाको तरुल भएर हाम्रो कूटनीति हुर्किरहेको छ, तिब्बती शरणार्थीदेखि लिएर अरू शरणार्थीको जन्जालमा हामी कसरी गरिरहेका छौँ भन्ने कुरा सबै थाहा छ। तर मुलुकको सेक्युरिटी, सुरक्षा, सम्प्रभुता सबैको हिसाबमा पनि के आवाज आउँछ भने जेलबाट छुट्ने बित्तिकै तिनीहरूलाई नेपाल छिर्दिनुपर्छ, भुटानबाट पोलिटिकल जो जो तिनीहरूलाई छिर्दिनुपर्छ। अझै जो जो रिपोर्टमा परेका छन् तिनीहरू भारत ल्याएर छोडो, तिनीहरूलाई त्यहाँ भारतको गल्लीमा अल्मलिन दिने, तिनीहरूलाई नेपाल छिर्न दिनुपर्छ भन्ने लाइनमा म त नेपाली नागरिक भएको नाताले किन दिने? हाम्रो पनि त सुरक्षा सम्प्रभुता, हाम्रो पनि त एउटा नियम विधिको कुरा छ नि त।
हो, अमेरिकामा गल्ती गरेर डिपोर्ट भएका मान्छेहरू छन्।
त्यो त भुटानलाई र भारतलाई क्वेसन गर्नु पर्यो नि अन्तर्राष्ट्रिय समुदायले, जो जो समुदाय उनीहरूले नेपाललाई किन प्रश्न गर्ने? नेपालले आज अफगानी आए, इराकी आए, इरानी आए, यहाँ रोहिङ्ग्याको आतङ्क छ होइन, एउटा मानव हाम्रो चाहिँ डस्टबिन जस्तो भइरहेको अवस्थामा हामीले केही कडाइ गर्न चाहन्छौँ। हामी ल हाम्रो नागरिक होइन, तिम्रो जेलबाट छुटेर कोही आउँछ भने हाम्रो इन्ट्री किन दिने भनेर हामीले क्वेसन गर्छौँ भने यो भावनाभन्दा परतिर, नेपालीभाषी हुनुको भावनाभन्दा परतिर हाम्रो पनि त कर्तव्य होला नि त, हाम्रो देशको एउटा सुरक्षा सार्वभौमसत्ता भन्ने चाहिँ मलाई लाग्छ। उहाँहरूले नेपालले जति गल्ती गर्यो जे गर्यो गरिरहेको छ भने पनि गर्यो होला। त्यो चार भागको विभाजनको कुरा मैले पनि भन्दै आएको छु, यो कि त भुटानी कि त गैर भुटानी मात्रै हो, चारबाट गल्ती हो भनेर लेख्दै बोल्दै पनि आएको छु होइन। देखि लिएर अरू कुरामा गल्तीको कुरा त हाम्रो पनि छन्, तर यहाँ चाहिँ यस बेलामा चाहिँ प्रिजनबाट छुटेकालाई नेपाल छिर्न नदिएकोमा, कता के भएकोमा, तिनीहरू बिचरा पक्राउ गरेर पुलिसले लिएर गएकोमा, अदालत फेस गरेकोमा जसरी नेपाललाई दोषी देखाइन्छ नि, त्यो चाहिँ सही हो जस्तो मलाई लाग्दैन। यो चाहिँ एउटा फोरम पाएर
एउटा सजिलो माध्यम पाए जस्तो, गाली गर्ने एउटा ठाउँ पाए जस्तो।
गाली गर्ने ठाउँ पाएर कसलाई गाली गर्ने भन्दा त्यसलाई गाली गर्ने भन्ने हुन्छ नि। हामीले एकैतिर फर्केर अहिले पनि हिजो गाली गर्नुपर्दा देउवा ओली दाहाल सबैलाई राखेर एउटै ठाउँमा राखेर गाली गर्नु छ नि। त्यसै गरी नेपाललाई यस विषयमा गाली गरेको चाहिँ मलाई त्यति चित्त बुझेको छैन। मैले यो चाहिँ यहाँसम्म भन्न चाहेँ, यहाँ ठाउँ पाएर भनेको है, यसलाई अन्यथा नलिनु होला।
नाइस नाइस, एकदम सही कुरो हो। सरले त्यही भन्दै हुनुहुन्छ, अझ सरले पनि कति राम्रो कुरा गर्नुभयो। खोज्नेले खोजिदिरहेको छैनन्, अब उहाँहरूसँग इन्फर्मेसन छ, अब गर्न सक्ने एनर्जी हुँदाखेरि आफ्नो उमेरले भ्याउँदा बल बुत्ताले भ्याउन्जेलसम्म नगर्नु भएको पनि होइन, गर्नुभएको। तपाईँहरू जस्तो पत्रकारहरूसँग सम्बन्ध राख्नु भएको छ, हरेक कूटनीतिक कुराहरू गर्नुभएको छ, हामीलाई अब भन्न मिल्ने नमिल्ने कतिवटा कामहरू गरिसक्नु भएको छ होइन, आन्तरिक रूपमा कामहरू गर्नुभयो होला। तर देवेन्द्र सरले उठाएको प्रश्न एकदम सही हो नि सर।
यसमा उहाँको र मेरो विचार नमिल्न सक्छ, म बुझ्न चाहिँ बुझ्छु उहाँको कुरा।
अँ अँ अँ
साँच्चै साँच्चै क्वेसन हो भन्ने पाराले सोधेँ कि सोधिनँ मलाई थाहा छैन, तर म सोध्न चाहिँ छोड्दिनँ, सोधिरहन्छु।
अँ
यो एउटा इस्यु भुटानको जेलबाट छोड्ने मान्छेहरू नेपाल छिरे, अमेरिकाबाट डिपोर्ट हुने मान्छे फर्केर नेपालमै आइपुगे भन्ने इस्युलाई मात्रै समातेर होइन, नेपालले चाहिँ आफ्नो देशको अस्तित्व बचाउने हिसाबले लङ टर्म एउटा होमवर्क लामो हिसाबले यो समग्र मुद्दालाई नै, भुटानी शरणार्थी मुद्दा मात्रै होइन, भोलि त नागाल्यान्डबाट, मणिपुरबाट, आसामबाट
अनि यो त उदाहरण मात्रै हो। हो,
भारतले त पर्पोजली नेपाललाई सताउनका लागि मान्छे 2-4 हजार उठाएर खेदिन सक्छ।
सक्छ।
आसामबाट गरेकै हो नि।
अँ
इन्डियाको रक्षा मन्त्री राजनाथ सिंह स्वयं एउटा मञ्चमा उभिएर चाहिँ हमारे 7 लाख चाहिँ मधेसमै है भनेर स्टेटमेन्ट दिएको होइन हिजो अस्ति भनेदेखि त्यस्तो मुद्दाहरू उठ्न सक्छ। भोलि नेपाली भाषीलाई नै उठाएर अरूतिरबाट ल्याइदिन सक्छ इन्डियाले पर्पोजली मुद्दा खडा गर्न, इस्यु खडा गर्न, नेपाललाई सताउनको लागि। त लङ टर्म होमवर्क किन गर्दैन नेपालले भन्ने प्रश्न हो मेरो चाहिँ। म चाहिँ यो प्रश्न गरिरहन्छु यो जुनसुकै फोरममा, नेपालमा जाँदा पनि, नेपालभन्दा बाहिर बस्दा पनि। हामी किन यो भनिरहेको छौँ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ नेपालबाट अलग्गै, नेपालीपनबाट अलग्गै नेपालसँग टचै नहुने चाहिँ हाम्रो अस्तित्व छैन।
छैन।
हामी चाहिँ सन्ततिको हिसाबले नेपालसँग जोडिन्छौँ जसरी पनि। भाषा संस्कृति त सेकेन्डरी कुरा भए, हाम्रो त वंशै छ नि त नेपालमा। एउटै परिवार चाहिँ एउटा भाइ पाँच थरमा, अर्को भाइ मणिपुरमा, अर्को भाइ आसाममा, अर्को भाइ भुटानमा छ नि त। हाम्रो त अस्तित्व त्यस्तो हो नि त। र हामीलाई एउटा एक किसिमको प्रतिनिधित्व, अब पोलिटिकल प्रतिनिधित्व भनिरहेको छुइनँ मैले। जस्तो तिब्बतीहरूको कुरा गर्ने बित्तिकै दलाई लामाको कुरा प्रसङ्ग उठ्छ,
उठ्छ।
त्यस्तै इन्डियन ओरिजिनको एकजना मान्छे बेलायतमा प्रधानमन्त्री भयो, के अरे त्यसको नाम ऋषि सुनक, हमारा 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 प्रधानमन्त्री बन गया बेलायत में, लन्डन में भनेर चाहिँ हल्ला गऱ्यो होइन।
ऋषि सुनक।
त्यस्तो खालको एउटा भावना उत्पादन गर्ने खालको हाम्रो चाहिँ को हो त भन्दा त हाम्रो नेपाल हो नि त। हाम्रो त अक्सफोर्ड पनि क्याम्ब्रिज पनि काठमाडौँमा छ नि त, त्यो त्रिभुवन युनिभर्सिटीको नि के के नै हुन् नि त। त्यो त निर्विवाद कुरा हो।
हो।
र त्यो लङ टर्म कुरा हेरेर चाहिँ होमवर्क गरेर एउटा स्पष्ट दृष्टिकोण, सधैँलाई काम लाग्ने दृष्टिकोण किन बनाउँदैन, किन नबनाएको अहिलेसम्म? हाम्रो इस्यु त एउटा हतियार थियो, साधन थियो भन्ने कुरा हो मेरो। र यो प्रश्न गर्न म जहाँ पनि जान्छु, ट्रियुमा जाँदा पनि यही प्रश्न सोधेर आएँ मैले। कुनै पोलिटिकल फोरमहरूमा बैठक सैठक भएर बोलाए निम्तो गऱ्यो भने काठमाडौँ गएर नि यही कुरा राख्छु, म सोधिरहन्छु सधैँ। अब समाधान कहिले आउँछ थाहा छैन, अब यो आउन पनि सक्छ नआउन पनि सक्छ।
तपाईँले भनेको कुरो त हुन पनि सक्छ। मणिपुरमा अब विगत 2 वर्षदेखि होला नेपालीहरू पनि छन् धेरै, त्यहाँका मान्छेहरूलाई अब धेरै उत्पीडनमा परेको जस्तो सुनिन्छ, देखिन्छ पनि।
प्रयोग मात्रै गर्ने हो भारतले। भारतले जहिले प्रयोग गर्ने हो, नेपाली भाषीहरूको सङ्ख्यालाई प्रयोग गरेर सिक्किम हडप्यो। सिक्किम एउटा छुट्टै देश थियो 1975मा। अहिले भुटानले हामीलाई दमन गर्नुमा पनि सिक्किमको इस्यु जोडिन्छ। सिक्किममा नेपाली भाषीहरू धेरै थिए र सिक्किम चाहिँ इन्डियाको बनाइदिए, भुटानलाई पनि भोलि यिनीहरूले इन्डियन बनाइ, वास्तवमा उसले आफै बनाइरहेछ बनाउन चाहिँ। भुटानले सरेन्डर गरेको छ फरेन पोलिसी र अरू हतियार सतियारको पोलिसी, तर अहिले अलिकति चेन्ज गरेको छ 2007देखि यता। गर्न चाहिँ उसले गरिरहेछ, तर अभियोग हामीलाई लगाइरहेछ। अनि जहिले पनि प्रयोग गर्ने हो भारतले, सिक्किमलाई प्रयोग गर्यो त्यसरी, अनि सुभाष घिसिङको मुद्दा आन्दोलनलाई पनि त्यसरी नै प्रयोग गर्यो, भुटानले पनि जोड्यो, इन्डियाले पनि जोड्यो। हाम्रो हितमा, नेपाली भाषीहरूको हितमा इन्डियाले होमवर्क गर्दैन। त्यही भएर चाहिँ 2007मा चाहिँ यी हामी आफैलाई भुटानी भनेर दाबी गर्ने मान्छेहरू यहाँबाट भुटान फर्केर गयो भने यो रिजनल डेमोग्राफिक भताभुङ्ग हुन्छ भनेर विदेश मन्त्रीले स्टेटमेन्ट दिएको कुरा हो। अब यी मान्छे कहाँ जान्छन् त? त्यसो भए तपाईँहरूबाट हामी उत्तर चाहन्छौँ भनेर कमसेकम नेपालले त सोच्नु त पर्छ राष्ट्रिय हिसाबमा, जतिसुकै कमजोर होस्, जतिसुकै फेल होस्, यी मान्छेहरूको जाने ठाउँ त्यहाँ हो, त्यहाँबाट आएका हुन्, हामी के गरौँ त त्यसो भए भनेर इन्डियालाई सोध्नु त पर्छ फर्मल्ली। एउटा चिठी पनि लेखेको छैन त्यो हिसाबमा। त्यहाँदेखि पछाडि एउटा चिठी गएको थियो भुटानी मुद्दाको सरोकारमा इन्डिया सरकारलाई सोधिदिएको थियो, इन्डिभिजुअलबाट, फेरि सरकारबाट होइन।
हजुर।
त्यहाँनिर चाहिँ मनमोहन सिंहले, भारतको प्रधानमन्त्रीले उत्तर दिनुभयो संसदमा, यो मुद्दा चाहिँ युएनएचसिआरसँग र नेपालसँग मिलेर हामी समाधान गर्दैछौँ, अब यी मान्छेहरू सटासट अमेरिका लगायतका देशहरूमा जान्छन् र मुद्दा सिद्धिन्छ भनेर जवाफ दिएका थिए ती मान्छेले। त्यो होइन है भनेर नेपालमा सबै थोक कुरा गरेर मात्रै साध्य हुँदैन, कुरा गरेर कुरैको दुःख पनि हुन्छ। केपी ओली स्वयं दमकमा गएर यहाँ नेपालबाट भुटान जाने टाइम र न्युयोर्कबाट पारो पुग्ने टाइम अझै उताबाट छोटो हो भनेर त भाषण गरे हुन् नि त। त्यो दृष्टिकोण नै औपचारिक सरकारी दृष्टिकोण त होइन, त्यो त केपी ओलीले भनेका हुन्। अनि नेपालको एउटा हामीले फर्मल रूपमा नेपाल भन्दा के बुझ्छौँ भन्दाखेरि त्यहाँको प्रमुख, सरकार प्रमुख, राष्ट्र प्रमुख, अनि त्यहाँदेखि हुँदै हुँदै पोलिटिकल पार्टी, त्यो सरकार गठन गर्ने पार्टी, त्यहाँको संसद बुझ्छौँ नि त। तिनीहरू त्यो सबैको एकीकृत एकाग्र एउटा नीति हुनु पर्यो हाम्रा उपरमा भन्ने कुरा हो।
अस्तिसम्म त हाम्रो सही कुरो, तपाईँ एकदम सही कुरो। अस्तिसम्म त हाम्रा यसो यसो नेपाल कार्यक्रमहरूमा जाँदा एउटा एउटा विज्ञप्तिहरू बुझाउँदै गर्थे। अहिलेको नयाँ सरकारलाई त त्यो पनि गरे छैनन् राम्रोसँगले।
होइन, यो भ्रष्टाचार, यो काण्ड, यो नक्कली इस्युले सकेको, यो
यसले हो सबै कुरा नै ओझेल पार्यो। जस्तो
छताछुल्ल बनाएको।
आउनलाई रियुनियन अन्तर्गतको अथवा स्पोन्सरसिप भिसाको सबै तयारी गरेर बसेका 1200-1500 भुटानी शरणार्थी दाजुभाइहरू पनि ट्राभल डकुमेन्ट, एक्जिट पर्मिट नभएको अवस्थामा अड्किएर बसेका छन्। एकजना क्यानाडाका लागि गर्नुहुने रोशन बस्नेत होइन सर, बिचरा अदालत गएर अदालती प्रक्रियाबाट 5-7 वर्ष अल्झेर बसेको मान्छे, क्यानाडाको बारम्बार पर्मिट रिन्यू गर्दै बस्नुभएको मान्छे बल्ल बल्ल अदालतले पर्मिट दिएर 2 महिना अगाडि 3 महिना अगाडि सर्वोच्चमा पुगेर फाइट गरेर अहिले क्यानाडा पुग्नु हो बल्ल, त्यो अवस्था छ।
हजुर
त्यसले गर्दाखेरि धेरै कुरा चाहिँ सरले भने जस्तै नक्कली शरणार्थीको केसमा जोडिएर बसेको अवस्था थियो, अब क्लियर होला भन्ने छ। अब एउटै कुरा चाहिँ जस्तो अस्ति म पनि उता सिन्सिनाटीतिर कोलम्बसतिर थिएँ, त्यहाँ धेरैले भन्नुभयो भावुक मुद्रामा, कवि मुद्रामा, गायक मुद्रामा, सबै मुद्रामा भन्नुभयो कि देश त पायौँ हामीले आज, तर पहिचान छैन भन्ने कुरामा यहाँ आएर नि त्यो पहिचान भन्ने कुरा चाहिँ के हो भन्ने कुरा आइडेन्टिफाई गर्ने कुरा जसले भन्यो देश त भयो आज अमेरिका, तर पहिचान भएन भन्ने कुराको एकदम गहिरो अर्थ छ कि। र कतिले भन्नुभयो अब हेर्नुहोस् 80-85 वर्षका बुढाबुढीहरू पनि भेटेँ मैले कोलम्बसमा गएर, केयर सेन्टरहरूमा, डे केयरहरूमा, अरूतिर पनि भेटेँ। नानी के गर्नु, सुख त किन्न पाइन्छ, शान्ति पाइन्न। सुख मार्टमा गयो, अरूतिर गयो, किन्न पाइन्छ, तर शान्ति त किनेर पाइन्न, त्यो अवस्था छ हाम्रो भन्नुभयो। त्यसले गर्दाखेरि यी अल्झेका प्रश्नहरू कसरी सुखबाट शान्तिमा कन्भर्ट गर्ने प्रश्नहरू भन्ने चाहिँ अरू कुरो पुस्तान्तरण नहोला, तर यो चाहिँ पुस्तान्तरण हुन्छ जस्तो लाग्छ मलाई। होइन सर?
हजुर हजुर।
सुख चाहिँ रहला, तर शान्तिको कुरा चाहिँ पुस्तान्तरण भएरै शान्ति नभइकन यो प्रश्न रहिरहला
यो
होइन, यो सम्पूर्ण
जस्तो लाग्छ मलाई।
शान्ति पनि आत्मीय अब पर्सनल कुरामा लिने हो कि सामाजिक कुरामा लिने हो त भन्ने कुरा।
होइन, म यसलाई अलिक
अलिकति बृहत सोचमा हेऱ्यो भने मेरो समाज खोइ, मेरो होइन, त्यो पाखा कौसी, त्यो मेरो आँगनमा रोपेको जिरे खोर्सानीको ऊदेखि लिएर हरेक कुरामा शान्ति जोडिएको छ नि। त्यो खोइ भन्ने प्रश्नमा चाहिँ अलिक बृहत अर्थमा शान्ति होला, नभएदेखि अहिलेको अब आउने पुस्तालाई त सुख पनि छ, शान्ति पनि छ।
होइन, यो मान्छेलाई सम्पूर्ण शान्ति त कहिले पनि प्राप्त हुँदैन, किनभने त्यो फेरि निष्क्रियतातिर जाने कुरा भयो, मैले पाइहालेँ भन्ने हुन्छ है। तर अहिले हाम्रो यो समुदायको हिसाबले गर्दै गरेको शान्तिको प्रक्रियाको सन्दर्भ चाहिँ शान्ति कसरी मिल्ला, यो वर्तमान परिवेशदेखि भविष्यतिर जानु पर्यो नि शान्ति भन्न खोज्नलाई, अस्तितिर गएर त हुँदैन।
हुँदैन।
र अहिलेको शान्ति र चाहना, त्यो शान्तिप्रतिको चाहना भनेको चाहिँ के होला भन्दा नेपालको सरकारले यी मान्छेहरू हाम्रै कुनै सन्तति कुनै बेलामा पुर्ख्यौली समयमा चाहिँ गए, कता कता गए, छरिए, आएर शरणार्थी भएर बसे नेपालमा भूमिमा, यिनीहरूलाई चाहिँ हामी यस्तो खालको प्रावधान दृष्टिकोणमा चाहिँ राख्छौँ भनेर एउटा फर्मलाइज गर्ने, नेपाल जाँदाखेरि हामी स्वागतयोग्य बनौँ क्या। नेपालको लागि हामीले अहित त कहिल्यै सोच्न सक्दैनौँ नि त, कहिल्यै भुटानमा हुँदा पनि सोच्दैनौँ है, टिका लाउँदा पहिला हामीले नेपालै सम्झेको होइन, सोच्दैनौँ, अहिले अब पनि सोच्दैनौँ, भावी पुस्ताले पनि सोच्दैन, किनभने डिपोर्टेसनले त्यो एट्याचमेन्ट जोडिदियो होइन,
सक्दैन, सोचेको पनि छैन जस्तो लाग्छ। हो।
देख्यो, झन् जोडिदियो।
सोच्दैन, झन् जोडिदियो, कहिल्यै सोच्दैन।
ठिक हो।
त्यसो हुँदा नेपालले एकदम कूटनीतिक पूर्ण हिसाबले भोलि त्यही इस्युलाई, त्यही बुँदालाई टिपेर चाहिँ भारतले अरू कुनै देशले तिमीहरूले त नेपालमा पाइहाल्छौ नि, स्पेसल प्रावधान छ भन्ने बाटो नबनाइकन बन्द राखेर चाहिँ हामीलाई स्पेसल एउटा क्याटेगोरी दिनु पर्यो क्या, एनआरएनए जस्तो क्या, नेपालको नागरिकहरूलाई एनआरएनए दिए, तर हामी एनआरएनएमा गएर पस्न सक्दैनौँ नि त।
होइन, यसमा मैले सरलाई एकदम जवाफ जस्तो पनि काटेर पनि बिचमा बोलिहालेँ।
हो हो।
पहिलोपटक हाम्रो कुलमानजीको पार्टी उज्यालो पार्टीले अस्तिको चुनावी घोषणापत्रमा एउटा मलाई पनि राम्रो लागेको र मैले पनि डिबेटमा ल्याएको विषय चाहिँ नेपाली भाषी र नेपालसँग लिङ्क हुन चाहने संसारभरको नेपालीको लागि, यो भुटनिज नेपाली मात्रै भने होइन कि बर्मेली होला, फिजीमा होला, असमिजहरू अथवा भारतभरि रहेका नेपाली होलान्, यो राजनीतिक अधिकार बाहेकको कुरा हुन्छ।
आसामिसदेखि
तर जस्तो म भुटनिजमै जोडेर किन भन्छु भने आज पनि दमकमा, पथरीमा आसपासमा 2 दर्जन 3 दर्जन जति रेमिटका अफिसहरू छन् कि रेमिटेन्सका अफिसहरू छन्। कि त त्यहाँ शिविरभित्रकोलाई पठाउँछन्, कि त आसपासका आफन्त साथीभाइलाई पठाउँछन्, दसैँ तिहारलाई खर्च पठाउँछन्, कतै केही गरेका छन्, कतै केही कार्यक्रम चलाएका छन्, कतै केही दसैँ तिहारको बेलामा नाच्ने गाउने कार्यक्रमको लागि मनोरञ्जन गरेर यहाँबाट गएका छन्।
मनोरञ्जनात्मक।
मैले त्यो अघि छाप्रो नम्बर 55 लेख्ने भाइको कुरा गरेँ, रमेश दियाली, कस्तो मजा लाग्यो भने मैले हिजो सरलाई पनि भने, वर्षको 30-35 दिन बिदा पाउने, ऊ 3-4 जना साथीले लिएर त्यो पथरीको त्यही छाप्रोमा गएर अहिले पनि वर्षमा एकचोटि 10 दिन 15 दिन 20 दिन बस्दो रहेछ कि, र छाप्रो भेटेसम्मका वरिपरि साथीभाइसँग गर्ने, त्यहाँबाट घुम्न जाने, छाप्रोलाई बेस बनाउने गर्दो रहेछ कि।
रमेश दियाली हजुर।
त्यो कनेक्सन के हो भने भोलि आउने पुस्तालाई त नभनौँ, तर अहिलेको पुस्तासम्म चाहिँ यसका लागि पनि नेपाल सरकारले चाहिँ यी भुटानी समुदाय, भुटानी नेपाली भाषी अथवा कोही नेपाली भाषी यसरी आउँदाखेरि सरले भने जस्तै ट्राभलमा अथवा अरू कुनै खालको प्याकेजमा सामान्य लगानी गर्न सक्ने सम्मको अथवा अरू कुरा आधार दिन सक्ने पहिचानसँग जोडिने खालको केही कुराहरू चाहिँ गर्दाखेरि राम्रो नै हुन्छ भनेर त्यो उज्यालो पार्टीले ल्याएको उसमा सहमत हुँदै मैले एक दुई ठाउँमा डिबेट पनि गराएँ। त्यो ठिक पनि हो, किनभने भारतले पनि यस्ता खालको एनआरआई नदिए पनि एक खालको अघि यहाँले भन्नुभयो नि सरले, बेलायतमा हुने प्रधानमन्त्री हाम्रो प्रधानमन्त्री जस्तै फिजीमा भारतकै ऊ छ, मरिससदेखि लिएर नाइजेरियासम्मको भारतकै प्रभावहरू देखिन्छ होइन राजनीतिमा पनि।
हो,
त्यसले गर्दाखेरि यस्तो कुरो चाहिँ स्वामित्व लिइदियो, राजनीतिक अधिकार अरू अधिकार बाहेकको स्वामित्व लिइदियो भने राम्रै हुन्छ जस्तो मलाई पनि लाग्छ। ठ्याक्कै भक्त सरले भनेकै लाइनमा यो चाहिँ एउटा वेलकमिङ कुरा हो, एकदम राम्रो
पक्कै पनि। फेरि पनि अन्तिममा आउँदा के आउँछ भने एउटा ठुलो डिप्लोमेटिक बडी चाहिँ चाहियो, जहीँ न जहीँ काहीँ न गफ गर्ने एउटा
पहल गर्ने चाहियो।
चाहिन्छ।
पहल गर्ने एउटा बडी चाहिँ चाहिने पनि रहेछ।
राजनीतिक कूटनीतिक सहितको यो विषयहरूलाई लिएर होइन साथमा लिएर यसमा डिबेट गर्ने र अलिकति एउटा निष्कर्षमा पुग्ने चाहिँ चाहिन्छ र सधैँ शरणार्थी भन्ने ट्याग राखेर यहाँले भन्नुभयो जस्तै अब त्यो फेरि रियुनियन प्रोग्राममा यता ल्याउने हो अथवा केही अर्थमा लोकल सेटलमेन्टको पनि केही व्यवस्था गर्ने हो र अरू चाहिँ केही हेराफेरीको कुराहरू गर्ने हो भने पनि त्यो शिविर सधैँ रहिरहने, शरणार्थी सधैँ रहिरहने भन्ने अवस्था चाहिँ तपाईँहरूलाई पनि पाचिया र सुहाउँदो हुँदैन, हाम्रो लागि पनि हुँदैन, नेपालीका लागि पनि हुँदैन भन्ने मलाई लाग्छ।
पक्कै पनि।
यो सन्दर्भमा अब स्पेसल प्रोभिजन खडा गरेर हामीलाई त्यो खालको ट्रिटमेन्ट दियोस् भन्ने एउटा माग भनौँ, आशाको कुरा भनौँ, त्यो हिसाबमा चाहिँ हामीले ढाँटेर नागरिकता लिनु नपरोस् क्या नेपालमा गएर।
ए
मेरो वंशज फलानु भनेर दाबी गरेर म घिमिरे, उहाँ भट्टराई, अर्को कोइराला गएर पाँच थरतिर पुर्ख्यौली खोजेर, सङ्खुवासभातिर खोजेर कुन चाहिँ जिल्लामा गएर नागरिकता, कञ्चनपुरतिर गएर नागरिकता बनाएर सम्पत्ति किन्नु नपरोस्, ढाँट्नु नपरोस्।
नपरोस्।
भुटानी शरणार्थी भएर बसेका थिए यी मान्छे, यिनीहरूलाई हामी यो खालको प्रोभिजन दिन चाहन्छौँ भन्ने खालको दृष्टिकोण नीति निर्माण भएर आइदियोस् भन्ने चाहना हो मूल रूपमा। अरू अरू कुराहरू त हामी आफ्नो आफ्नै हिसाबले डिल गरौँला। नेपालले हामीलाई सधैँ सद्भावना राख्ने बाटो खोलिदियोस् भन्ने माग हो।
हो हो।
नेपाललाई फाइदा हुन्छ यो कुरा भुटानले अप्नाइदिएदेखि भुटानलाई पनि धेरै फाइदा हुन्छ, हुन्थ्यो है, हुन्थ्यो।
हुन्थ्यो हुन्थ्यो हुन्थ्यो।
भुटान मूर्ख भयो, इन्डियाको निर्देशनमा चलिरहेछ। इन्डियाले यो कुरा भुटानलाई हुन दिँदैन। भुटान सक्षम भयो कुनै दृष्टिले, आर्थिकले अरू हिसाबले भनेदेखि इन्डियाको अहित हुनसक्छ, किनभने त्यहाँ दार्जिलिङको इस्यु मिसिएको, सिक्किमको इस्यु मिसिएको, अहिले अरुणाचलतिर अर्कै अवस्था भइरहेछ, तल आइरहेछ चाइना।
सक्छ, भइरहेछ। अह अह
यी सबै कुराहरूलाई लिएर इन्डियाले डिल गर्छ, भुटानले बुझ्दैन। भुटान त जिउ जिउ मात्रै हो नि त, नीति केही छैन। त्यो कुरा चाहिँ नेपालले चाहिँ बुझ्नु पऱ्यो कमसेकम।
सही कुरा बुझ्नु पऱ्यो।
यिनीहरूले पुस्ता पुस्ता चाहिँ, पुस्तौँ पुस्ता चाहिँ हित सोच्छन् हाम्रो राष्ट्रको। त्यस कारणले यिनीहरूप्रति एउटा स्पष्ट दृष्टिकोण, नीति चाहिन्छ भन्ने कुरा चाहिँ बुझिदिए हुन्थ्यो। बुझ्यो भने राम्रो हुन्छ। म भुटान नेपालमा गएर अस्थायी रूपमै बसेर भए पनि म चाहिँ फलानु पार्टी खोल्छु, म चाहिँ चुनावमा उठ्छु र त्यहाँको सरकार चलाउँछु भन्नेदेखि बाहेक अरू कुरा अप्नाउन सकिन्छ नि त।
सकिन्छ सकिन्छ।
म त्यहाँ स्कुल पढाउँला अरे, त्यहाँ गएर एउटा घर बनाउँला अरे सानो, 2 रोपनी माटो किनेर तरकारी खेती गरौँला अरे, म बसुन्जेल त्यहाँ शान्तिले बस्न पाउनु पऱ्यो नि, अनि पो म गर्व गर्छु त।
स्कुलै खोलौँला अरे।
अहिले हेर्नुहोस्, म यहाँबाट काठमाडौँ ओर्लिँदाखेरि भद्रपुर जाँदाखेरि एउटा नेपाली नागरिकले 6000मा टिकट पाउँछ, म ठ्याक्कै डबल अथवा अझै बढी 16,000 म तिर्छु। त्यो किन मैले तिरेको किन भन्दाखेरि मलाई त मैले नि त पैताला छाला खियाएर चाहिँ कमाएको हो नि त, म मोज गर्न मात्रै गएको होइन त्यहाँ त।
हो,
मेरो त नेपालप्रतिको एउटा सद्भावना हो, मेरा आफ्ना मान्छे छन् त्यहाँ भेट्न गएको।
होइन नि।
त्यहाँ मैले एउटा साइकल किनेँ भने नेपालकै अर्थ उपार्जन हुन्छ, ट्याक्स तिर्छु म त्यहाँ। कुनै सामान किनेँ भने भ्याट बिल तिर्छु। भनेदेखि मलाई किन त्यो, मलाई ल अमेरिकन नागरिकको हिसाबले 5% नेपाली नागरिकभन्दा बढी तिराउ, 10% बढी तिराउ, 15 तिराउ, तर डबल भन्दा पनि अझै बढी किन?
डबल 200% बढाइरह त।
म त अमेरिकामा मेरो पुस्तौँ पुस्ता हुर्केर यहाँ जन्मेर ठुलो भएको, यहाँको संस्कृति बोकेर गएको त होइन नि त।
अँ,
यही कुरा सोचिदिनु पऱ्यो भन्ने कुरा हो मूल रूपमा। अरू कुरा भुटानमा हामीलाई जन्मको हिसाबले आउने जाने बाटो खोलिदिनुपर्छ भनेर नेपालले माग गरेर पार लाग्दैन, हामीले आफै गर्नुपर्छ, भुटानसँगै गर्नुपर्छ।
सही कुरा।
इन्डियाले किन यो भुटानलाई मात्रै सपोर्ट गर्छ, हाम्रो कुरा किन सुन्दैन, हामीले सोध्नुपर्छ। अमेरिकाको संसदमा हामीले कुरा उठाउनुपर्छ, नेपालले उठाइदिएर हुँदैन। तर नेपालभित्रै सीमित हुने कुराहरू, नेपालले गर्दा हुने गर्नुपर्ने कुरामा चाहिँ नेपालले ध्यान दिनुपर्छ। अहिले चाहिँ एकदम जेनरलाइज खालको एउटा फिँजिएको स्क्याटर्ड स्याडो छ सबै।
अँ अँ
एउटा चाहिँ शरणार्थी पुनर्वासमा गए सक्यो मुद्दा समाधान भयो।
सक्यो।
अर्को रहेका मान्छे चाहिँ नक्कली हुन् कि सक्कली, अघि देवेन्द्रजीले भने जस्तो म एउटा निवेदन लिएर सिंहदरबार पसेँ भने, अथवा म पोहोर टियुमा गएको थिएँ, टियुमा म जाँदा मलाई त त्यति बेला त सोधेनन्, तर तँ नक्कली कि सक्कली भनेर सोधेँ भने मेरो त्यो निवेदनको के अर्थ, ओजन के?
सही हो। के अर्थ भएर? त्यही त, त्यही त।
र यी दुईवटा कुराले सबै समग्र समाप्त बनाइदिएको छ। यहाँबाट निकासा पाउनको लागि हामीले आफ्नै एडभोकेसी गर्न, शिविरमा हुने र बाहिर हुने यहाँहरू जस्तो देवेन्द्रजीहरू जस्ता शुभचिन्तकहरूलाई साथमा लिएर, सहयोग लिएर एउटा फोरम इन्टरनेसनल लेभलमा एडभोकेसी गर्ने फोरम चाहिन्छ।
साथमा लिएर। चाहिन्छ।
अब पहिला एक दुईवटा थिए, ती समय कालखण्डले के कारणले विभिन्न कारणले सकिए, अब नयाँ चाहिन्छ। अब त्यहाँ कसले नेतृत्व दिन्छ, को नेता हुने, को फोरममा आएर बोल्ने, स्टुडियोमा पसेर इन्टरभ्यू दिने भन्ने सवाललाई ठुलो इस्यु नबनाएर काम चाहिँ के हो, कसरी गर्ने, बरु कहिले इन्टरभ्यू दिनु नपरोस्, बरु सङ्गठन छ भनेर दाबी गर्नु पनि नपरोस्, तर काम चाहिँ भइरहोस्।
नबनाएर नपरोस्, तर राइट मान्छेले राइट काम चाहिँ गरोस्, भइरहोस्। एक्ज्याक्टली, एक्ज्याक्टली
र अहिले त्यो हिसाबले काम गर्ने एक दुईवटा संस्था छन्, गर्दैछन् काम।
छन्।
फलानाले यति काम गर्दैछ भनेर म अहिले अपडेट बताउने म त्यो आएको होइन त्यो विषयमा, तर काम गरिरहेछन्। त्यो कामलाई एउटा ब्रोडर सीमा दिनलाई त्यसलाई अमेरिकाभित्र मात्रै सीमित नराखेर अथवा अस्ट्रेलियामा हुनेहरूले काम गरिरहेछन् त्यो अस्ट्रेलियाभित्र मात्रै सीमित नराखेर एउटा ग्लोबल कोअर्डिनेसन गराउनको लागि चाहिँ त्यहाँ पुर्याउनुपर्छ। त्यो कर्तव्य चाहिँ हाम्रो हो, त्यो कर्तव्य हामीले गरेका छैनौँ। र के अरे राजेन्द्र बानियालाई, देवेन्द्र भट्टराईजीलाई यो किन गरिदिनु भएन, ऊ किन गरिदिनु भएन भनेर चाहिँ यो गतिलो गतिलो कुरा हुँदैन, काम लाग्ने कुरा हुँदैन।
केही हुने गति। सही कुरा सर। जाँदा जाँदै अब अघि हामीले त कुरा गऱ्यौँ राजनीतिक बन्दीहरूको कुरो, राजनीतिक बन्दीहरूको पोलिटिकल प्रिजनरहरू अझै पनि भुटानमा 27-28 जना छन् भन्ने कुरो भयो।
त्यो
अब उनीहरूको समाधान के हो र राम कार्की सरलाई तपाईँले कहाँबाट भेट्नुभयो, कसरी चिन्नुभयो?
यसको पनि संयोग नै छ, जुन जस्तो मैले यहाँलाई भने विषय मुद्दाहरू, विषयगत उठान चिनारी सबै कुरा चाहिँ आज जहाँ जुन रूपमा जहाँ हुनुभए पनि टेकनाथ रिजालबाटै उठ्छ मेरा लागि। जस्तो लिङ्क गर्न चाहेको मैले नक्कली शरणार्थीको प्रकरण यसरी उठ्दैछ भाइ, यस्तो छ, यसरी यिनीहरूले यति पैसा खाइरहेका छन्, यस्तो छ, यिनीहरूले सक्ने भए यो यस्तो प्रपञ्च छ कि भनेर यो घटना हुनुभन्दा एक वर्ष अगाडिदेखि मलाई मेसेजमा, इन्फर्मेसनमा, सबै कुरामा ब्रिफिङ गर्ने भन्ने, यस्तो भाइ यस्तो यति खराब भइरहेछ कि लाख लाख यसरी उठाइरहेछन् भन्ने तहको जानकारी सूचना दिनु टेकनाथ रिजाल नै हो। पहिलोपटक त नक्कली प्रतिवेदन भाइ यसरी प्रतिवेदन बनाएर यी नामहरू चाहिँ नक्कली बनाएर यिनीहरू फटाइ गर्दैछन् भाइ, यो कुरो बाहिर ल्याउनु पऱ्यो तपाईँको मिडियाबाट, यसलाई उदाङ्ग गर्नु पऱ्यो भनेर भनिदिने पनि टेकनाथ रिजाल हो र त्यो प्रतिवेदन मलाई दिने पनि उहाँ नै हो। त्यस पछाडि त्यो मैले केही दिनको इन्भेस्टिगेसन पछाडि त्यो कान्तिपुरमा निकाल्दाखेरि भाइ म आज धेरै पछाडि चैनले सुत्ने भयो भनेर लेखेको मेसेज अझै पनि छ। त्यस्तो व्यक्ति यो कसरी के परिबन्ध कता के भयो, अब कानुनी एक खालको निरूपण त आइसकेको छ, तर मैले यसलाई प्रायोजित नियोजित केही भन्न मिल्दैन। तर यो परिबन्धको चक्कर के हो कालान्तरमा केही होला, थाहा लाग्ला। ठिक यसै गरिकन यहाँले भन्नुभयो भुटानी जेलहरूमा रहेका नागरिकको, भुटानी नागरिकको बारेमा। यो मुद्दा सुरु हुनुभन्दा अगाडि 78 सालको सुरुवाततिर हुनुपर्छ। म भुटानी शरणार्थी सम्बन्धी समाचार लेखिरहने हुनाले यताउता गर्नाले म कहाँ एउटा फोटो आयो, मेरो मेसेन्जरमा एउटा फोटो आयो जहाँ एउटा पर्खालको भित्तामा गीताका मन्त्रहरू लेखिएका थिए र यो हाम्रो जेलभित्रको मन्त्रको ऊ हो, हामी यो सम्झिन्छौँ, यो रिजालजीले लेख्नु भएको भन्ने सानो भोइस मेसेजसहित मेरोमा त्यो आयो। मलाई अचम्मै लाग्यो। त्यो लिएर म बिर्तामोड उहाँलाई भेट्न गएँ। दाजुले हेर्नुभयो, भाइ यो त मैले लेखेको, त्यहाँ चेङमाङ जेलको भित्तामा यस्तो पर्खाल लगाउने भयो अनि मैले सिमेन्टी आफै हामीले किनेर यो अक्षर मेरै हो, मैले लेखेको, अलिअलि मात्रै अरूहरूले मिलायो तर मैले लेखेको हो, यो मेरो, म यहाँ 10 वर्ष बसेको जेलको भित्तो हो भन्नु। त्यसरी विषय प्रवेश भएर त्यो जबबाट मेसेज आयो मलाई, जसरी जताबाट आयो त्यहाँबाट छिरेर को को छन् भन्ने, के के छन् भन्ने फाइन्ड आउट भइराखेको बेलामा यस काममा चाहिँ राम कार्कीले पनि काम गरिरहनु भएको छ नेदरल्यान्डबाट। यही उहाँको शरणार्थी पोलिटिकल प्रिजनरको GCR PPP संस्थाबाट भन्ने कुरा जानकारी पाएर हाम्रो सहकार्य भयो। त्यसमा भगीरथ बस्नेत भन्ने पत्रकार पहिले बिबिसीमा हुनुहुन्थ्यो, उहाँसहित राम कार्कीसहितको सहकार्य भएर मैले नाम लिस्टहरू पाउन थालेँ। त्यो नाम लिस्ट मैले जहाँबाट अघि आएको थियो त्यहाँबाट भेरिफाई गराउन पनि थालेँ, जसले मलाई त्यो मन्त्रहरू पठाएको थियो। त्यसरी त्यो विषय प्रवेश भएर टेकनाथ रिजालसँग फेरि पनि भेरिफाई गर्दा मैले नाम सोधेँ, रामबहादुर राई, मधुकर मगर, अरू धेरै नामहरू सोध्दै गएँ। हो भाइ, यो मसँग बसेको हो, 2002सम्म मसँग थियो, त्यसबाट के भयो थाहा भएन। त्यसै गरी 90देखि सोधेका धेरै मान्छेहरूको नाम भने उहाँले मलाई भेरिफाई पनि गरिदिनु भयो, उताबाट राम कार्कीले नामहरू पनि दिनुभयो। त्यसरी लिङ्क भएपछि पहिलोपटक कान्तिपुरमा जहाँ काम गर्थेँ, यसरी ह्याप्पी इन्डेक्स भनेर पछिल्लो पटक संसार खाइरहे, ग्रस नेसनल ह्याप्पिनेस भनेर रोइलो गरिरहे, 2008देखि लोकतन्त्र आयो है भनेर चाहिँ सरर जस्तो मान्छेहरूलाई पनि झुक्याइराखेको, भुटानमा राजनीतिक बन्दीको रूपमा त्यो कुन पार्टीमा थियो, कुन अभियानमा थियो, कुन मुद्दामा थियो होइन, आइसिआरसीले मान्यता दिएको राजनीतिक बन्दीको रूपमा 1990को दशकदेखि 1990मा चेङमाङमा पर्ने रिन्जिन वाङदीदेखि लिएर पछिल्लो 2008को चरणमा पर्नेहरूसम्म को नाम लिस्ट पाएपछि त्यसलाई खुलासा गर्नुपर्छ। यो त संसारका लागि एउटा चाहिँ मानवाधिकार दृष्टिमा पनि डेमोक्रेसीको लोकतन्त्रको दृष्टिमा पनि एउटा चाहिँ नग्न उदाहरण हो भनेर कान्तिपुरमा गरियो। त्यस बेला सम्पादक सुधीर शर्मा हुन्थ्यो, उहाँको विवेकले पनि काम गर्यो राम्रैसँग। र त्यो गरेपछि मात्रै पहिलोपटक हामीले अन्तर्राष्ट्रिय समुदायले, सायद सरहरू स्वयंले पनि केही वर्ष त्यहाँ भुक्तभोगी भएर आएका मान्छेहरूले पनि यति धेरै यस्तो छ भन्ने कुरो थाहा पाएपछि त्यहाँबाट उहाँका आफन्तहरू खोज्दै दमक र पत्रिका शरणार्थी शिविरमा र त्यो खोज्दै अहिले अमेरिकासम्म आएर अघि भर्खरै मात्रै पनि नन्द बस्नेत हुन्छ, नन्द बस्नेतको आमा मलाई भेट्न आउनुभयो यहाँ ह्यारिसबर्गमा, जो छोरो 2008देखि थुनिएको छ, 20 वर्षमा थुनिएको छोरो अब 40-45को हुन लाग्यो, अविवाहित छ।
हजुर।
उहाँ आमा मलाई अहिले भर्खर भेट्न आउनुभयो। यसरी यसमा म जोडिएको हुँ र यो चाहिँ कुनै सामान्य जेल परेको चोरी डकैतीको केसभन्दा पनि पोलिटिकल प्रिजनरको हैसियतमा आइसिआरसीले मान्यता दिएका व्यक्तिहरू र संसारले उठाउनु पर्ने कुराहरू भएकोले गर्दाखेरि म यसमा जोडिएँ। र यही कारण अरू अरू साथीहरूले पनि गर्नुभएको छ। तर राम कार्कीले जसरी
एडभोकेट गरिरहनु भएको छ।
सङ्गठित रूपमा एडभोकेट गरेर त्यो फोरमबाट एक्लै भए पनि कहिले जेनेभामा कहिले न्युयोर्कमा गएर तुल लिएर उभिनु भएको छ, त्यसको ठुलो अर्थ र महत्त्व छ भन्ने लागेर पनि म यसमा चाहिँ अहिलेसम्म लागेको। अमेरिका आएर पनि 4-5वटा परिवारलाई भेट्न पाएँ, त्यसले मलाई एक खालको विषय दिएको छ।
धन्यवाद सर, धन्यवाद। निरन्तर यसरी नै हामीलाई सहयोग गर्दै गर्नुहोला, हाम्रो समस्याहरू उजागर गर्दै गर्नुहोला। तपाईँले धेरै ऋण लाउनु भएको छ, कसरी पुरा गर्छौँ भुटनी समाजले तपाईँप्रति त्यो थाहा छैन, भविष्यले देखाउँदै जाला। र खुसी लागेको छ सर। म त एउटा तपाईँको त्यो हजारको जागिर खाएर करोडौँको कथा कसरी लेख्नुहुन्छ भन्ने क्वेसनदेखि नै मैले तपाईँलाई चिनेको छु, त्यतिखेरदेखि चिन्दछु भन्नु मैले। अनि खुसी लागेको छ आज प्रत्यक्ष भेट भएर गफ गर्न पाउँदाखेरि एकदम आनन्द आएछ।
एकदमै धन्यवाद यहाँ आएर पनि यसरी सम्झाउनु भयो। त्यसमाथि मैले चाहेको, मैले खोतल्न खोजेको करोड करोडका प्रश्नहरू, जिज्ञासाहरू, सरोकारहरूमा मैले यसरी गर्दै थिएँ भन्ने कुरो झन् अहिले सम्झाइदिनु हो। यसका लागि एकदम धन्यवाद यहाँ आएर र यो माध्यम भएकोमा भइदिनु भएकोमा भक्त सरलाई पनि एकदमै कृतज्ञ छु। तपाईँको पोडकास्ट विथ लक्ष्मीको हामीले उहाँ अब सुन्ने भयो नेपालमा गएर पनि के रहेछ कसो रहेछ भनेर।
कहिले फर्किँदै हुनुहुन्छ सर?
भिजन म बस्छु 15 दिन जति, अगस्त सेकेन्ड विक
15 दिन जस्तो। मेरो एउटा क्वेसन पनि थियो अघि, तर मलाई कता कता थाहा भइगयो। के त सर, अब यो यता अब त्यो इन्टरभ्यूको अनुसार, भूषण सरसँगको इन्टरभ्यूको अनुसार चाहिँ मलाई के क्वेसन पनि आइरहेको थियो भने के हो त अब यतै विस्थापित हुन खोज्नु भएको हो कि यतै बस्न आउनुभएको कि जागिरका लागि आउनुभएको कि आफन्त भेटघाटका लागि आउनुभएको हो कि अब यत्रो वर्ष के अरे अब झुक्क्याइएन भन्ने भयो।
यो नेपालमा अचम्म के छ भने नि, म त यसरी अब आएको 1 महिना प्लस भयो, मलाई यहाँ मेसेज आइरहेको छ, ए तँ पनि लुकिस भनेर साथीभाइ आफन्त इष्टमित्र सबैको आइरहेको छ होइन।
तर यथार्थ त्यो होइन। म चाहिँ मैले एकदम भने नि, मेरो आफ्नै व्यक्तिगत आफ्नो कारण पनि पारिवारिक केही सम्बन्ध नाताको कुरा थियो र तर त्योभन्दा मेजर कुरा चाहिँ यहाँ आएको बेला यो मौकाको फाइदा उठाउँछु भनेर जो आफूले फलो गर्दै आएको थिएँ, मैले भने नि पोलिटिकल प्रिजनरदेखि लिएर अरू मेरा दमकका साथीभाइहरू, आफन्तहरू,
इन्भेस्टिगेसन जस्तै गरिरहनु।
हिजो मात्रै यहीँ बसेर एउटा क्यानाडाबाट नवीन प्राचीन भन्ने दमककै कवि साथी पनि आयो भेट्नलाई, क्यानाडादेखि ड्राइभ गरेर आयो होइन। यो सबै यो लिङ्कको लागि फेरि पुनर्ताजगी होस् आफूलाई भनेर र कहाँ रहेछ त अहिले त्यो ठाउँबाट उठेर आउनु भएको भनेर हेर्न पनि म आएको हुँ। मेरो योभन्दा परतिर अरू कुनै मकसद, लुक्ने छुप्ने केही पनि उद्देश्य छैन।
केही पनि छैन।
धन्यवाद।
ओके, हस्, धन्यवाद सर। सर अझै यसरी सिकाउँदै गर्नु होला। तपाईँ र मेरो वान टु वान अझ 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 बाँकी नै छ गफ गर्न, अझ धेरै कुरा जान्नु छ।
कति छन् कति, म त अस्ति
तपाईँले त्यो अघि गफ गर्दै गर्दा यस्तो धेरै कुरा छन् भन्नु, के अरे अब नभनेकै ठिक छ भन्नुभएको छ, ती धेरै कुराहरू पनि सुन्न मन छन्। ती लिङ्कहरू, तपाईँले गर्नुभएको कामहरू, तपाईँको एक्सपिरियन्स। यहाँ चाहिँ के भन्दा नि आफूले गरेको मैले यही भन्दाखेरि पनि तपाईँहरूको एक्सपिरियन्स सुनेर चाहिँ हामीले केही कुरा सिक्न पाउँछौँ कि भन्ने त्यो लोभ हो।
होइन, अस्ति बिरामी भएको बेला त आज अब यति रहेछ गफ जस्तो भएको थियो कि
होइन, हाम्रो फिक्स गफ गर्ने म उयो भइसकेको थियो, गफ गर्ने मिलाइसकेको थियो, फेरि अलिकति
होइन, हरेस खाएँ मैले।
बिचमा मैले एकपल्ट मेसेज गर्दा म बिरामी छु भनेर लेख्नु भएको छ कि
निकै सिरियस भयो कि, निकै हरेस खाने अवस्था भयो। अनि अब त्यस्तै हो मान्छेको जिन्दगी के हुन्छ, त कहिले तल कहिले माथि। तर जे होस् अब सामाजिक गफ सिद्धेछन् भन्ने चाहिँ आयो दिमागमा एकखेप चाहिँ। अब सन्दर्भ गर्दा यो जुइना बाँध्दै गर्दा पोइन्ट टु एन्डमा चाहिँ म जिस्ट कसरी गर्न सक्छु थाहा छैन। मैले आफै गतिलो लेख्ने काम नगरिकन अर्कालाई मात्रै यसले गरेको भएन उसो गरेको भएन भनिरहँदाखेरि त्यो दिक्क लाग्ने कुरा हुन्छ आफैलाई, मलाई दिक्क लाग्छ। तर पनि के गर्दै हुन्थ्यो जस्तो लाग्छ भने अघि रिजालजीको कुरा छ्याछ्या नाम आयो त्यहाँ, असर कतिको हुन्छ हाम्रो अस्तित्वमाथि भनेर। जतिसुकै असर हो भए पनि नभए पनि भइसक्यो, अब त्यो हुने कुरा भइसक्यो।
भइसक्यो।
अब चाहिँ रिजालजीले तपाईँलाई के सहयोग चाहिन्छ, तपाईँलाई म के सहयोग गर्न सक्छु, तपाईँको मुद्दालाई यति गरिदिन सक्छु, उति गरिदिन सक्छु, तपाईँलाई कतिको आर्थिक सहयोग चाहियो भन्दै लुसुक्क आउने मान्छेहरू सबैलाई, मान्छेको एउटा एउटा हैसियत हुन्छ, सबैलाई पृष्ठभूमि नजानिकन लु यति सहयोग चाहिन्छ मलाई, यसो गरिदिए हुन्थ्यो भन्ने खालको त्यो चाहिने भन्दा आवश्यकताभन्दा बढी विश्वास गरेको कारणले फस्नुभएको उहाँ। त्यो कारण अब त्यहाँबाट चाहिँ निकासा पाउनुपर्छ आफै उहाँले, त्यो चाहिँ प्रवृत्ति बदली गर्नुपर्छ। रिजालजीलाई सुझाव हो यो। अब हामीले बुझ्दाखेरि 99मा भुटानको जेलबाट छुट्नुभएको, आउँदा के अरे 89मा थुनिएर 99मा छुट्नुभयो। त्यतिखेरसम्ममा शरणार्थी शिविरमा एक खालको परिवेश, विभिन्न सङ्गठनहरूको स्थापना, त्यहाँ नेतृत्वले बनाएको प्रोफाइल, विभिन्न सङ्गठनले मुद्दालाई उठान गरेर लगेका ठाउँहरू, त्यस मुद्दामा सम्बन्धित भएर आएका समर्थकहरू सबैलाई नबुझिकन उहाँ झ्याम्मा आएर चाहिँ रिजाल हो हाम्रो नेतृत्व भनिदिँदाखेरि फुर्का परिहाल्नु हो। सबै कुरा बुझ्नेतिर होमवर्क गर्नतिर लाग्नु पर्थ्यो। म रुखो भाषा प्रयोग गरिरहेको छु, तर म यसरी नै बोल्छु, यति नबोली गाउँले परिवेशको भाषा बुझिँदैन।
सही कुरा, बुझिँदैन बुझिँदैन,
99मा आउनुभयो, वरतिर परतिर बोर्डरतिर बस्दै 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 गएर 2003मा मात्रै भित्र छिर्नुभयो नेपाल। अनि 2003सम्ममा त झन्डै झन्डै रिसेटलमेन्टको छेउछेउमा पुगिसकेको थियो हाम्रो मुद्दा।
पुगिसकेको हो।
केही बुझ्न पाउनु भएको थिएन। एकैचोटि काठमाडौँमा धरना सर्ना गर्नुभयो, राम्रो हो नेताले गर्नुपर्छ।
उहाँ जेलभित्र बसेकै बेलामा देश निकाला हुने 1 लाख त त्यही बेलामा त्यही 10 वर्षको अवधि भएका हुन्।
हो।
अनि मलाई धेरै कुरा थाहा छैन, म चाहन चाहिँ यस्तो चाहन्छु, म भुटानको यस्तो ठाउँमा बसेको मान्छे हुँ, मैले त्यसरी निवेदन चढाएको थिएँ राजालाई, मुद्दा त्यहाँबाट उठान भएको, तर अहिले आएर यो कालखण्डमा के के भयो म सबै जान्न चाहन्छु भनेर नेता सङ्गठन खोलेका नेता भनेर दाबी गर्ने मान्छेहरूलाई भेला पारेर उहाँहरूबाट इन्फर्मेसन लिने काम गर्नु पर्थ्यो नि त रिजालजीले पहिला काम त। अनि मात्रै फर्दर स्टेप के हो नीति बनाउनु पर्थ्यो नि त। तँ चाहिँ नेता होस् भनेर दुईजना नेताले भनिदिँदाखेरि चाहिँ ल म नेतै रहेछु, एउटा ऐतिहासिक ब्याकग्राउन्डले त हो, तर
कि त्यो दमकमा एकचोटि फोटो, उहाँको फोटो च्यानेर त्यो पानी ट्याङ्की मुनि एउटा ठुलो सभा भएको थियो नि, कुन सालतिर हो मलाई थाहा छैन, म पनि गएको थिएँ, म सानो केटाकेटी नै थिएँ, हजुरबासँग गएको थिएँ होला।
साल एक्ज्याक्टली त मलाई पनि थाहा भएन, त्यो पनि त्यही 2004-5 तिरको कुरा हो। त्यसो गर्नु पर्थ्यो, अब पनि त्यसै गर्नुपर्छ। अब पनि रिजालजीको कर्तव्य भनेको बिस्तारै ब्याकग्राउन्डमा बसेर मैले यो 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 हिसाबले मुद्दा उठाएको हो, यो मुद्दालाई कसले लान्छ लैजाऊ, म सक्दिनँ भन्नुपर्छ। रिजालजीको कर्तव्य त्यो हो। रिजालजीको आफ्नै विरुद्धमा आफ्नै समुदायका मान्छे छन् भनेर रिजालजीले बुझ्नुपर्छ। सबै मेरा शुभचिन्तक हुन् भनेर बुझ्नु हुँदैन।
हुँदैन हुँदैन।
हुनुहुन्न, उहाँ निर्दोष हुनुहुन्छ त्यो हिसाबले। हामी मात्रै जान्दछौँ 10-12 जना, त्योभन्दा बढी सुनेका हिसाबले लहै लहैमा उड्ने मान्छेहरूले रिजालजीको खुनीखोत्रो गर्ने, उहाँको बेइज्जती गर्ने मात्रै हो। झन् अहिले त यो काण्ड सहायक भइदियो। यो काण्डको उत्पत्ति कसले अध्ययन गर्न चाहन्छ? नेपालको अदालतले त भनिसक्यो भन्नेतिर जान्छन् मान्छे, सजिलो हिसाबमा जान्छ। हामीलाई थाहा छैन र एउटा मान्छे चाहिँ 15 वर्ष जेल बसेर चाहिँ अनि त्यहाँदेखि लु यो त निरपराध रहेछ, निर्दोष रहेछ भनेर छुटेका किन हुँदैन?
छन् कति त्यस्ता त सयौँ छन् नि।
कानुनी प्रक्रियामा हरेक ठाउँ त्यस्तो हुनसक्छ।
छन् छन्।
अब यो विधि कहाँबाट गर्नुभयो उहाँले? त्यो आइडी कार्ड कसरी बनाइदिनु भयो, कसले बनाइदियो, उहाँले बनाउनु भयो कि भएन कि? आजभोलि मान्छे बोलेकै त एआईले कता कता भोइस क्रिप्ट गरेर कहाँ कहाँ पुर्याइदिन्छन्। त्यो त आउनु पऱ्यो नि प्रक्रियागत रूपमा, अझै आएको छैन। अब मान्छे हो, जिउँदो मान्छे हो, कहिलेकाहीँ ठेस लाग्न सक्छ, कहिलेकाहीँ के हुनसक्छ, कहिलेकाहीँ मस्तिष्क खराब हुनसक्छ, गल्ती नै भयो भने पनि देखाइजाला। तर त्यो यो काण्ड निर्माण गर्ने त टेकनाथ रिजाल त होइन नि त।
होइन,
शरणार्थी भएर बसेको मान्छे, शरणार्थी भएर बसेको रिजाल, टेकनाथ रिजाल नेपालको सरकारमा भएका मान्छेले गएर निर्देशन दिन नै दियो भने पनि मान्नुपर्छ नि।
त्यो लुप होल थाहा पाउने मान्छे हो क्या।
यसो गरे रिजाल भन्यो भने त रिजालले मान्नुपर्छ नि त।
नेपाल सरकारको सर सुविधा लिएको छ।
म अस्ति शरणार्थी शिविरमा बस्दा नेपाल सरकारको मान्छे प्रतिनिधिले, जिल्लाको मान्छेले अथवा होम मिनिस्ट्रीमा शरणार्थी शिविरभित्रै आउने प्रतिनिधिले आरसीले भनेको पनि मान्नु पर्थ्यो नि मैले,
सुविधा लिएर
पर्थ्यो
न मेरो राशन काटिन्थ्यो नि त।
हो हो।
नेपालको सरकारमा हुने कुनै मन्त्री, पूर्व मन्त्री कसैले आएर निर्देशन गर्यो भने रिजालजीले मानेर कुनै गल्ती गर्नुभयो भने त्यो कारक को हो त? रिजालजी हो कि त्यो काण्ड निर्माण गर्ने, फन्डा निर्माण गर्ने मान्छे अथवा गुट हो? त्यो प्रश्न त सोधिन्छ नि, जहिले पनि, जहिले पनि सोधिन्छ। त्यो कुरा भयो। रिजालजीले आफै सतर्क हुने ठाउँमा चाहिँ हुनुपर्छ। अब पनि यो समय खराब छ, सजिलो छैन।
खराब हो।
अनि त्यो भयो एउटा। अर्को चाहिँ जेलमा हुने मान्छेहरूको मुक्तिको लागि यी शरणार्थी शिविरमा हुँदा अथवा रिसेटलमेन्ट पछि पनि हरेक जतिवटा पनि सङ्गठन अस्तित्वमा आए, कागजमै भए पनि अहिलेसम्म 90देखि यता सबै संस्थाहरूले आफ्नो मागको रूपमा जेलमा हुनेहरूको रिहा हुनुपर्छ, बिना शर्त रिहा हुनुपर्छ भनेर राख्दै आएकै माग हो। रिजालजी जेलमा हुँदाखेरि पनि हामी ती जेलमा हुनेहरूका दर्जनौँ फोटो छातीमा टाँसेर दमक र बिर्तामोड जुलुस गर्न हिँडेका हौँ।
हिँडेका हो,
अहिले पोस्ट रिसेटलमेन्ट फिल्डमा पैताला छाला खियाएर हिँड्दै गरेको चाहिँ राम कार्की हुनुहुन्छ। उहाँले धेरै काम गरिरहनु भएको छ, थाहा छ हामीलाई। तर सबैलाई एकमुष्ट एड्रेस गर्नको लागि चाहिँ मैले अघि भनेको फोरम चाहिन्छ, इन्टरनेसनल लेभलको ग्लोबल फोरम चाहिन्छ।
फोरम चाहिन्छ हो। एकजना एकजनाले गर्दाखेरि चाहिँ केही समय पछाडि एनर्जी पनि अब सकिँदै जान्छ। अनि अब आफ्नो आफ्नो आफूले मन पराइरहेको मान्छे, आफूसँग गफ गर्दै गरेको मान्छेहरू पनि टाढा टाढा हुँदै जान सक्छन्, किनभने सबै क्रेडिट एक।
सबै कुरालाई, जेलमा हुनेलाई, डिपोर्टेसनलाई, यो सद्भावना भ्रमणको लागि भुटानमा जन्मेका मान्छेहरू जाने, आफ्नो नातागोता भेट्ने 2-4 दिनको अनुमतिको लागि भुटानको संसदसम्म पहल गर्ने, यी सबै कुरालाई एड्रेस गर्नको लागि एउटा फोरम चाहिन्छ, राम्रो खालको एडभोकेसी, पोलाइट एडभोकेसी गर्नको लागि। यहाँ डाङ डाङ डुङ डुङ कुनै के जाति फलाना आइडियोलोजी भन्ने खालको केही पनि आवश्यक छैन, त्यसले काम पनि गर्दैन।
आउँदैन, सही कुरा। गर्दैन गर्दैन, अब त गर्दैन।
र यो कुरा गर्नको लागि शरणार्थी शिविरमा पनि र रिसेटल कन्ट्रीहरूमा पनि कोअर्डिनेटेड एप्रोच हुनुपर्छ। यो कसले गर्ने भन्ने प्रश्न होला अहिले, तर अब यसतर्फ काम चाहिँ हुँदै रोकिँदै हुँदै रोकिँदै ब्रेक लाग्दै आएको छ केही समयदेखि। कुनै दिन रियलाइजेसन होला यो त अहिले गर्नुपर्ने तुरुन्तै भनेर आशा गरौँ।
पक्कै पनि आशा गरौँ। त्यो
त्यति नभइकन यी इस्युहरू एड्रेस हुँदैनन्।
हुँदैन।
अहिले एड्रेस हुन्छ, जेलबाट छोड छोड छोड, ल छोड्दै त मैले भन्छ, त्यो मान्छे आउँछ नेपाल है। छोडेपछिको के हो त रणनीति, उसको सस्टेनेन्स के हो,
एक्ज्याक्टली हो।
ऊ कसरी बाँच्ने, ऊ त्यहीँ सङ्घर्ष गर्ने कि ऊ आउँदा कसरी प्रश्न गर्ने, कसलाई प्रश्न गर्ने, आउँदा कहाँ आउने, यी तमाम कुराको होमवर्क हुनु परेन, पहिल्यै हुनु पर्यो।
हो,
जेलबाट
सुकुम्बासी उठाए जस्तो कहाँ हो र होइन?
छोड भन्दै गर्दा नै यो होमवर्क तयारी हुनु पर्यो।
सही कुरा।
छोडेपछि के त? अनि यो तपाईँ र मैले आराम कार्कीले अथवा भाइले अथवा प्रहलादले गर्दा त हुँदैन नि त। यो त साझा सहमतिको कुरा हो, विवाद पनि छैन यो कुरामा।
हुँदैन हुँदैन।
जेलबाट छुट्नुपर्छ भन्ने कुरामा कसको विवाद छ र, कसले विरोध गर्न सक्छ र? सक्दैन नि त।
सक्दैन। पक्कै पनि। राइट लेडिज एन्ड जेन्टलमेन, तपाईँलाई आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव दिन नबिर्सिनु होला। र तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। It's my pleasure to have you both here. यस्तो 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 मौका फेरि फेरि जुरोस् भन्न चाहन्छु। अनि दुवैजनालाई फेरि पनि धन्यवाद। देवेन्द्र सर, भक्त सर, दुवैजना।
धेरै धेरै धन्यवाद।
हस्।
धन्यवाद।